ढुकुर कुर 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 भने होइन।
यदि रा.स्व.पा पपुलिजमको टक्सिक आइडियाबाट रा.स्व.पा यदि मुक्त भएन भने यो देश भोलिको भेनेजुएला, भोलिको इरान अथवा यस्तै केही होला। किनभने
बालेन र सुशीला म्याडमले प्रधानमन्त्री पाउनुभयो, देश जलाएको पुरस्कार।
तिमीहरूको सरकारले गरेको त्यो केन्द्रीय सरकारले गरेको उसमा एक दिन जलाउँछु भने हो, त्यो त बालेनले जनाइदियो। बालेनले
देश बनाउने को, देश जलाउने को चिन्न जरुरी छ। यो चुनावपछि के देश बन्छ त? के देश जलाउनेहरू या भनौँ जसले हत्या गर्यो 23 गते तिनलाई जेल हाल्न सक्छ कि सक्दैन? महत्त्वपूर्ण कुरो यही हो। यिनै विषयमा आफ्ना महत्त्वपूर्ण विचार र आजको यो पब्लिक डिबेट या भनौँ नेसनल डिबेट, यो नेसनल प्रेस क्लबको यो संवादमा, यो प्रेस कन्फरेन्समा या भनौँ अन्तर्क्रियामा तीनजना बडो महत्त्वपूर्ण अतिथि आज हामीसँग हुनुहुन्छ। हामीसँग नेकपा एमालेका निवर्तमान सांसद प्रखर वक्ता एमालेको नेता दयालबहादुर शाही हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता केशवराज अधिकारी हुनुहुन्छ र त्यसैगरी हामीसँग प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। तिनैजनालाई आसन ग्रहण गरिदिन म आग्रह गर्न चाहन्छु। यी विषयमा आफ्ना विचार राखिदिन म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता केशवराज अधिकारीलाई यो डेस्कमा आमन्त्रण गर्न चाहन्छु।
जो अहिले नेपालमा एउटा ठुलो चाहिँ एउटा बहस बसेको छ, निश्चितै रूपमा अहिले देश चुनावी माहौलमा होमिएको छ, यो हामीले सबैले जगजाहेरै कुरा हो। यो चुनाव चाहिँ किन तपाईँको 2084 मा हुनपर्ने चुनावलाई 82 मा किन सारियो? सबभन्दा ठुलो प्रश्न चिन्ह यहाँ खडा भएको छ। यो कसले गर्दा चाहिँ तपाईँको 84 को चुनाव चाहिँ 82 मा चाहिँ सार्न पर्यो त? आम देशवासी जनताले अहिले बुझिराखेको छ। देशभरि नै तपाईँको चाहिँ एउटा तत्कालीन अवस्थामा 23 र 24 गतेको जो भाद्र 23 र 24 गते आन्दोलन के का लागि भयो, कसले गर्यो आन्दोलन, असाध्यै ठुलो प्रश्न चिन्ह खडा भएको छ। र मैले जो उहाँले दिनुभएको प्रश्न अनुसारले मैले यहाँहरूलाई मेरो विषयमा अथवा हाम्रो पार्टीको विषयमा मैले स्पष्ट राख्नेछु तपाईँहरू समाज। यसलाई हामीले राजनीतिक रूपमा ट्रोल गर्नुभन्दा नि वास्तवमा यो देशको न्याय कसरी निर्माण गर्न सकिन्छ, यसको उचित समाधान के हो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। सबैभन्दा पहिला त मैले अघि पनि भने हाम्रो प्रश्नको उत्तर दिलाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिले भाद्र 23 र 24 गतेको जुन चाहिँ एउटा नरसंहार भयो, तत्कालीन अवस्थाका नेपाल सरकारहरूले, तत्कालीन अवस्था नेपाल सरकार भन्नाले नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वमा बनेको सरकारले ठुलो त्रुटिपूर्ण आम जनतालाई भ्रमित बनाएको कारणले गर्दाखेरि 23 र 23 गतेको आन्दोलन भयो। तत्कालीन अवस्थामा 23 गतेको आन्दोलन कसरी सुरुवात भयो त भन्दाखेरि तपाईँ हाम्रै बालबच्चा जो जेन्जी आन्दोलन, जेन्जीका युवाहरूले आह्वान गरेर यो देशमा एक त भ्रष्टाचार भयो, अर्को कुरा भने के हो त भन्दै सञ्चार माध्यमलाई बन्देज बनाइयो। सबैभन्दा ठुलो प्रश्न चिन्ह। विश्व अहिले एआईको युगमा पुगेको छ, हाम्रो देशलाई सञ्चारमा पनि बन्देज बनाउन लागि छ। तसर्थ त्यसको विरुद्धमा उहाँहरूले एउटा ठुलो आन्दोलन, मतलब शान्तिपूर्ण आन्दोलनको सिर्जना गर्नुभएको थियो। तत्कालीन अवस्थामा घुटपैच पनि भएको छ, किनकि म आफू पनि एउटा सामान्य व्यक्तिको रूपमा त्यहाँ उपस्थित हुँदाखेरि मैले तत्कालीन अवस्थामा तपाईँलाई स्पष्ट भन्नुपर्छ, राजराम पौडेलको देखेको छु त्यो एजेन्टको रूपमा भने म आफूलाई पनि त्यहाँ उपस्थित भएको देखेको थिएँ। राजराम पौडेल दाजु र मैले सल्लाह पनि गऱ्यौँ, यहाँनिर राजनीतिक घुसपेट भयो भन्ने पनि मैले त्यहाँनिर, किनभने मैले विगतका काङ्ग्रेस एमालेका साथीहरूलाई त्यहाँनिर देखेको थिएँ। र 23 गतेको आन्दोलन शान्तिपूर्ण ढङ्गले अगाडि बढिराखेको थियो, सभ्य ढङ्गले अगाडि बढिराखेको थियो। खानेपानीहरू बोतलहरू टिपिराखेका थिए कोही मान्छेहरूले भने, कोही मान्छेहरूले देशमा भ्रष्टाचार अन्त्य गर भनेर ब्यानरहरू बोकिराखेका थिए, मानव अधिकारको सुनिश्चितता गर भन्ने कुराहरू बोकिराखेको थियो। त्यसमा हामी पनि लामबद्ध भएर हिँडिराखेको अवस्थामा एकाएक तपाईँको चाहिँ जब चाहिँ तपाईँको बिआइसिसी भवन अगाडि पुगिसकेपछि केही अराजक साथीहरूले ढुङ्गामुढा गर्ने आदि इत्यादि प्रहरीमाथि भइसकेपछि फेरि पनि त्यहाँबाट मैले गोली चल्न सक्छ भन्ने आकलन लगाइसकेपछि गोली चल्न सुरुवात भयो। गोली कुन अवस्थामा चलाइन्छ? विश्व मानवाधिकार यतिखेर कहाँ के हेरिराखेको छ, नेपाल सरकार कहाँ के हेरिराखेको छ, यो ठुलो प्रश्न चिन्ह छ। किनभने 18 वर्षभन्दा तलका बालबालिकालाई त्यसमा पनि कुनै पनि मानिसलाई गोली चलाउँदाखेरि घुँडाभन्दा तल हानेर हान्न पर्ने एउटा आपतकालीन अवस्थामा त्यो हामीले बुझेका छौँ। तर यहाँ त के छ भन्नुहोस् त, ताली पड्काएर हिँडेका बच्चाहरूलाई मारिएका छन्, किताब बोकेको बच्चाहरूलाई मारिएको छ, कति आमा बुबाको कोखहरू रित्तिएको छ, देशले ठुलो जनधनको क्षति भोग्न परेको छ। कसको कारण हो यो? कसले ल्यायो निम्ति आयो? यही देशका ठुला पार्टी भन्नेहरू नेपाली काङ्ग्रेस र एमाले होला नि त।
यसको जवाफ नेपाली काङ्ग्रेसले र एमाले दिने कि नदिने, विशेष गरी एमाले दिने कि नदिने? सञ्चार माध्यमलाई बन्द गराउने को थियो, को मन्त्री थियो त्यतिखेर? तपाईँहरूलाई मिडियाका साथीहरूलाई स्पष्ट थाहा छ। आज मिडिया बन्देज गर्न सक्छ? विश्वलाई कसैले पनि सोध्न सक्दैन। सञ्चार यो युग भनेको सञ्चार र सूचनाको युग हो। अमेरिकामा के भयो 5 मिनटमा अहिले तुरुन्तै हामीले चाहिँ सुन्न र हेर्न सक्छौँ। यस्तो युगलाई नेपाल सरकारले शासन एउटा चाहिँ अत्याचारको रूपमा चाहिँ लिएर गएर बन्द गराउन थाल्यो। यसको रिजन के हो? यो बन्द गराउनुको रिजन के हो त भन्दाखेरि यिनीहरू भ्रष्टाचार भए भनेर तपाईँ मिडियाहरूले भन्नुभयो। यिनीहरू चाहिँ के भन्छ नि आफ्नो परिवारवाद भए, देशलाई बर्बाद भएर बनाए भन्ने कुरा तपाईँहरूको मिडियामा राखिसकेपछि तत्कालीन नेकपा एमाले र काङ्ग्रेसको सरकारले तुरुन्तै त्यो सबै के गर्दा बन्द गर्नुपर्छ भनेर एउटा सूचना निस्काएको थियो र बन्द पनि गर्यो। त्यसकै बावजुद यो चाहिँ आन्दोलन भएको तपाईँहरूलाई प्रश्नै छ। र फेरि पनि मैले भन्छु, आन्दोलनपछि ठुलो जनधनको क्षति भएको छ। कसैले परिकल्पना गरेको थिएन त्यति मान्छेहरू, त्यति बालबच्चाहरू उत्रिन्छन् सहरमा भनेर। यो विश्वको पहिलो इतिहास होला सायदै। 27 घन्टामा चाहिँ राज्यले दुई तिहाईको सरकार हेलिकप्टर चढेर ज्यान जोगाउन सरकार सबै छोडेर भागेको यो इतिहासमै पहिलो होला। यो यस्तो अवस्था कसले बनायो? अलिकति पनि आफूलाई ठुला भन्ने राजनीतिक दलहरूले कहिले पनि करेक्सन नगर्ने हो भने यो देश के अब कसरी बन्न सक्छ त? हामी अब उहाँहरूलाई धेरै प्रत्यारोप, आरोप प्रत्यारोप लाउनुभन्दा पनि सुशासन र समृद्धितिर कसरी लाने हो, भ्रष्टाचार गर्नेलाई कसरी कारवाही गर्ने हो भन्नेतिर हामी उद्वेलित छौँ। र तपाईँहरूलाई हेक्का रहोस्, अहिले जुन एउटा डिबेट बजारमा चलेको छ, उहाँले भन्नुभयो जस्तै गरी जलाउनेलाई र बनाउने वास्तवमा कारवाही हुनुपर्छ।
बनाउने
19 गते जो बालबच्चालाई हत्या गर्न लगाइयो, 23 गते कसले लगाइयो भन्नुहोस् त?
23 गते।
हामीलाई अलिकति अप्ठ्यारो पनि नहुने, देशको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री मलाई थाहा छैन भनेर पन्छिने, यो हुन सक्छ? यो देशको प्रधानमन्त्री त्यही हो जिम्मेवारी। कति गैर जिम्मेवारी कुरा गर्नुहुन्छ उहाँले भन्नुहोस् त तपाईँहरू मिडियामा। अनि अहिले गएर कसले बनाइदिएको चाहिँ सिंहदरबार के अरे माफ गर्नु होला, के अरे यो चाहिँ धरहरा उद्घाटन गर्दा चाहिँ मैले गरेँ भन्ने। 23 गते आफू प्रधानमन्त्री हुनुहुन्छ उहाँ, त्यसको चाहिँ उहाँलाई वत्तपत्त भएन अरे। मिल्ने भए मैले यहाँबाट बोल्न मिल्छ मिल्दैन, मिल्ने भए त्यो गोली हानेको नि एआईले भन्न बेर लाउँदैन क्या केपी ओली सरकारले त्यतिखेर। यस्तो अवस्थाको छ हेर्नुहोस् यहाँ। तसर्थ अब देश बनाउनु पर्छ, जल्नेलाई पनि कारवाही गर्नुपर्छ। हत्यारा गर्नुभएको त होइन होला, सुनियोजित त होइन होला। सुनियोजित नभए पनि त्यो एउटा खालको आम बच्चाहरूको चाहिँ बर्बरतापूर्ण हत्या नै हो त्यो। त्यसको 23 गतेको बावजुद भोलिपल्ट के भयो? देशको आम जनता निस्किनु भयो। सायद उहाँहरू पनि निस्किनु भयो कि? म यो प्रश्न पनि उहाँहरूलाई छ, किन भन्नुहोस् न, 18 वर्षदेखि 22-23 वर्षको नाबालिग बालबच्चाहरूले ज्यान गुमाउन परेको छ। कतिपय आमा बुवाहरूको काख रित्तिएको छ। देशले ठुलो होनहार योद्धाहरूलाई गुमाउन परेको छ। त्यो बच्चासँग के थियो? एउटा किताब र कापी कलम थियो। देशलाई बलिदान दिएको छ। यो बलिदानको बावजुद पनि अब बनाउन पर्ने कि परेन? कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा कसैले पनि अब बिगार्ने छुट छैन। देशमा धेरै मान्छेहरूले चाहिँ तपाईँको बलिदान दिइसकेका छन्। बलिदान मात्रै दिने, बलिदान निस्केपछि के गर्ने? आफ्ना सीमित परिवारलाई मात्रै बनाउने, आफ्ना आसेपासेलाई मात्रै बनाउने। यही होइन अहिलेसम्म देखिएको। देशमा कति भ्रष्टाचार भयो, कति अन्याय भयो, तपाईँ हामीले देखेका छौँ नि प्रश्न स्पष्ट रूपमा। जानुहोस् अहिले मालपोतमा हेर्नलाई, त्यहाँ बिचौलिया, त्यहाँको सेटिङ, यातायातमा जानुहोस् त्यही छ। चल्छ अहिले देश? विश्व कहाँ पुगेको छ अहिले? हामीले त्यतापट्टि हाम्रो नजर गयो कि गएन? विश्वभन्दा हाम्रो देश के चाहिँ चिजमा कमी थियो? बिगारेको कसले त भन्नुहोस् त? यत्रो खर्बौँ ऋण कसले बनाइदिएको? तसर्थ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आवश्यकतामा बनेको पार्टी हो। कसै रहरमा पार्टी नभएर देशमा बनेको होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक सुशासन र समृद्धि, भ्रष्टाचार नियन्त्रण गर्न पार्टी अरू छैन भनेर यो पार्टी जन्मिएको हो। देशभरि हामीले माहौल देखेका छौँ। हाम्रा पार्टीका वरिष्ठ नेता अर्थात् काठमाडौँ महानगरपालिका मेयरले चाहिँ टेबल टकमा चाहिँ बसको विषय पनि आयो एउटा, होइन? यो विषयलाई हामीले कसरी हेर्ने?
साँच्चै भन्नुहुन्छ नि असाध्यै ठुलो पेचिलो छ। कतिले कुरा गर्न बस डिबेट गर्न सकेन भन्नुभएको छ। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, केपी ओलीसँग के चाहिँ बहस गर्ने ल भन्नुहोस् न त। हुन त कुनै पार्टीको ठुला नेता हुनुहुन्छ, प्रधानमन्त्री धेरैचोटि पनि भइसक्नु भएको छ। मलाई स्पष्ट चाहियो, हामीलाई चाहियो, जनतालाई चाहियो, केपी ओली कतिचोटि प्रधानमन्त्री भयो भने यो देशले समृद्धि हुने हो र भ्रष्टाचार अन्त्य हुने हो। एक दोस्रो कुरा, 23 गते त्यत्रो आज हो त, 23 गते त्यत्रो बच्चाहरूको हत्या भयो, त्यो हत्याको कुनै पनि लेखाजोखा छैन अहिलेसम्म, मलाई थाहा छैन भनेको छ। उसँग के बहस गर्ने त भन्नुहोस् त? बहस गर्ने ठाउँ छ एउटा त्यो। दोस्रो कुरा, मैले सरी माफ गर्नु होला, फेरि राजनीतिक दलका साथीहरू पनि सँग हुनुहुन्छ, यथार्थ बोल्छु, तैँले यहाँ गलत बोलिस् भन्नुहोस्, म जवाफ दिन तयार छु। केपी ओली प्रधानमन्त्री हुँदाखेरि कतिचोटि झुट बोल्नुभयो भन्नुहोस् त तपाईँ हामीलाई? तपाईँ पनि नागरिक, म पनि नागरिक, देशका सबै जनतालाई झुट बोलेको छै छैन? तसर्थ अहिले अब उहाँले के सोच्नु भने बालेन शाहले मेरो विचारमा पटक पटक झुट बोलिनलाई फेरि बहसमा राख्यो भने फेरि झुट बोल्नुहुन्छ। त्यसो भएको हुनाले उहाँसँग बहस गर्न उचित ठान्नु भएन होला भन्ने लाग्छ। अब देश बनाउनुपर्छ भनेर देश दौडामा दौडिनु भएको छ, त्यस कारणले पनि उहाँले चाहिँ बहस गर्नु भएन होला। यसलाई अनाथमा चाहिँ गफ गर्न सकेन, बहस गर्न सकेन, राष्ट्र हाँक्न निर्माण गर्छु भनेर हिँडिरहेको मान्छेले किन सक्दैन? म राष्ट्रिय स्वतन्त्र पार्टीको सिपाही हो, तपाईँहरूलाई म भनिदिन्छु यो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति गद्दार, त्यति फटा, त्यति झुट बोल्यो भने केशव अधिकारीले कसैलाई पनि बाँकी राख्नु, यो लेखेर राख्नुहोस् तपाईँहरूले, यो ग्यारेन्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले छुट छैन। अब उहाँहरूलाई जति करोडको चाहिँ के भन्छ नि त्यो आए पनि छुट छ उहाँहरूलाई, जति भ्रष्टाचार गरे पनि छुट छ उहाँहरूलाई। एकचोटि म तपाईँहरूलाई पनि आग्रह गर्छु मित्रहरू, थाहा छ देशमा धेरै पहिलादेखि तपाईँले राजनीति गरिराख्नु भएको थियो होला, तर अब बिगार्ने होइन, अब बनाउने बेला भएको छ। तपाईँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गरेर जानुपर्छ एकचोटि, अनि मात्रै देश बन्छ। होइन भने फेरि अब के का लागि त भन्नुहोस् न, तपाईँहरूले एउटा उत्तर दिनुहोस् मलाई। अब यो देशलाई बिगार्ने छुट कसैलाई पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक पार्टी होइन, मूलधारको पार्टी बनेर अगाडि आउँदैछ। तसर्थ मैले के भन्छु भने यो देशको हामी त ग्यारेन्टीका साथ भनिदिन्छौँ, हेर्नु चाहिँ म भन्छु त्यो, किनभने यदि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले त्यो गरेन भने खबरदार, तपाईँहरूको मिडिया माध्यममा आएर खै त केशव अधिकारीजी तपाईँले भने त गरेन भने म जवाफ दिनेवाला छु। कसरी कारवाही गर्नुपर्छ त्यसलाई थाहा छ। अब एकजना डे वानदेखि सुरुवात गर्नुपर्छ कारवाही गर्नलाई। चुनाव देश माहौलमा कुदिरहेको छ यतिखेर। आम देशवासीहरू हिजो हेर्नुहोस् त, म आफै घर दैलो पनि गरेर आएको छ, तपाईँलाई जानकारी गराउँ। प्लिज हामी भोट तपाईँलाई हाल्छौँ, तर हामीलाई लोन दिएको छ उहाँले, तुरुन्तै आएर मेरो चाहिँ खसी बाख्रा फुकाउँछ, भैँसी फुकाउँछ, त्यसको लागि भने पनि हामीलाई चाहिँ खोलेर हिँड्न नदिनुहोस् भनेको छ। ढुक्क म ढुक्क छु, बहुमत त ल्याउँछ ल्याउँछ नै। एकचोटि हामीले पनि त्यसलाई समर्थन गर्नुपर्छ मिडिया मार्फत पनि। एकचोटि हेरौँ, यदि यसले पनि राम्रो काम गरेन भने खबरदार तपाईँहरू सँगसँगै हामी सँगसँगै लागेर गर्नुपर्छ, कसैलाई छुट छैन। म मित्रहरूलाई आग्रह गर्छु, अब हामीले बहस गर्ने भनेको इमान्दारीको बहस गरौँ, राजनीतिका बहस गरौँ, देश निर्माणका बहस गरौँ। संविधान सभाको बीआइसीसी भवनमा तपाईँहरूलाई मैले भन्छु नि सर, के को बहस हुन्थ्यो ल भन्नुहोस् त। त्यहाँनिर एउटाले बाख्रा खायो रे भन्थ्यो हो, अर्कोले गिरिबन्धु, हामीले भने हो यो, त्यहीँभित्र जानुभएको तपाईँहरूकै सांसदहरूले भने हो नि, होइन भन्नुहोस् त। यस्तो हो त्यो संसदको थलो। देश विकास कसरी हुन्छ, कृषिलाई व्यावसायिक कृषि कसरी बनाउने, IT सम्बन्धी कसरी चाहिँ यो देशलाई समुन्नत बनाउने, विश्वमै नभएको चाहिँ हाम्रो देश एउटा ठुला ठुला हिमाल पहाड तराईले बनेको देश, यसलाई कसरी समुन्नत बनाएर लाने, विदेशी पर्यटकहरूलाई कसरी देशमा भित्र्याउने भन्ने विषयमा बहस कहिल्यै भएन त्यो संसद हलमा। खालि उसले ठग्यो, उसले खायो, मैले पाइनँ, यही होइन गरेको, देखे होइन हामीले कतिसम्म भयो यहाँनिर हेर्नुहोस् न। तल गठबन्धन काङ्ग्रेस र माओवादी, माथि सरकारमा एमाले र माओवादी, कसका लागि रहेछ चुनाव यिनले गरेका? खबरदार, जनतालाई झुट बोल्न मिल्दैन। अब जनता सचेत भइसकेका छन्। यति गर्दा पनि अलिकति आफूलाई अझै पनि अप्ठ्यारो नलाग्ने साथीहरूदेखि मलाई दया लागेर आउँछ। हुन त उहाँहरूलाई 30औं वर्ष 40 वर्ष एउटै पार्टीमा लागेको र छोडिहाल्नु भने पनि कहाँ गएर के पाउने भन्ने पनि भयो होला। म के भन्छु भने केशव अधिकारीले पाउन परेन, राष्ट्रले पाए पुग्यो, मलाई केही चाहिएन। यो देशका आज 80 लाख युवाहरू विदेशमा छन्, यसको जवाब दिने कसले? भोलि 11 बजे तपाईँहरूको मिडिया सबै आउनुहोस् एयरपोर्टमा, हामीले लास निकाल्दैछौँ इटालीबाट, हाम्रो संस्थाले लास ल्याउँदैछ इटालीबाट। हेर्नुहोस् त्यहाँ जापानमा एउटा लास मरेर आउँदैछ त्यहाँ विदेशबाट। मैले तपाईँहरूलाई याद गरेर रहोस्, यो वर्ष मात्रै मैले 500 देखि 600 को हाराहारीमा विदेशका श्रमिकहरूलाई उद्धार गरेका छौँ हामी। फ्री भिसा फ्री टिकटको नाममा कति मान्छे बेचे भन्नुहोस् त, को आएको थियो त्यसमा? तसर्थ असाध्यै गम्भीर छ देशमा साथीहरू, यो असाध्यै ठुलो चिन्ताको विषयको मैले कुरो गरिराखेको छु। तपाईँ हाम्रा छोराछोरी पनि भोलिपर्सि विदेशै, स्वदेशमा के गर्ने, रोजगार छैन, कसले दिने हो रोजगार? सरकारले होला नि, औषधि उपचार छैन, यस्तो पनि हुन्छ हेर्नुहोस् त। तसर्थ हामीले अब साँच्चीकै देश बिगार्नेलाई होइन बनाउनेलाई दिनुपर्छ, जलाउनेलाई कारवाही गर्नुपर्छ। हत्यारा भन्दिनँ मैले, हत्या भएका जो चाहिँ शहादत प्राप्त गरेका बालबालिकाहरूको न्याय हुनुपर्छ, अनि मात्र देशले मुक्ति पाउँछ। अब हामीले
केशवजी, जस्तो अब अहिले तपाईँहरूलाई आरोप के छ भने तपाईँहरूले मत पनि मागिरहनु भएको छ। एमाले अध्यक्ष ओलीले के भन्नुभयो तपाईँलाई भने केपी ओलीजीले देश जलाउनेहरू भने तपाईँहरू हो, तपाईँहरूलाई मतै दिने होइन भन्ने छ कि उहाँहरूको भनाइ। तपाईँहरूलाई किन दिने, देश जलाउनेलाई किन दिने त मत?
राष्ट्रिय स्वतन्त्र पार्टीले देश जलाउन कहाँ चाहिँ गयो के?
अनि सिंहदरबार कसले जलायो?
कति सुन न उहाँको विषय मैले हजुर
सुन्नुहोस् न, कहाँ चाहिँ गयो होइन कि तपाईँका वरिष्ठ नेताले 2 वर्ष अगाडि आज त भइगयो पक, अब महानगरको गाडी रोकिस् भने सिंहदरबार जलाइदिन्छु भनेको तपाईँकै वरिष्ठ नेताले भने।
एकछिन, यो असाध्यै असाध्यै महत्त्वपूर्ण कुरा हो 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 हो
सुन्नुहोस् है, भने हो कि होइन? हो। अस्ति पनि 8 करोडको गाडी चढ्या हो कि होइन?
भन्नुहोस् न, भन्नुहोस्, म दिन्छु उत्तर।
हो। पुरानाले त देश सिद्ध्याउनलाई वर्षौँ लगाएका थिए, तपाईँलाई त तपाईँहरूका नयाँ भनाउँदाहरूले त झन् चाँडो सिद्ध्याउनु भयो क्या।
यस्तो भयो, केही सकेको छैन देशमा। सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई स्पष्ट बनाइदिन्छु।
तपाईँले भने होइन, हजारौँ युवाहरू विदेशिए, तपाईँले भने होइन, भने होइन, अनि केही पनि भएको छैन भनेर किन भन्नुभएको तपाईँहरूले?
हो हो भन्यो भने विदेश पठाएको कसले भने?
विदेश पठाए तपाईँहरूकै आफन्तहरू क्या ती नेताहरू भएका। तपाईँ योभन्दा पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
म पार्टीमा थिएन, मैले 78 साल म 72 साल चाहिँ स्वतन्त्र भएर बसेको मान्छे हो।
त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा पहिला म माओवादीमा थिएँ, छोडेको मैले।
अनि माओवादी त तपाईँले उत्पादन गरेका पार्टी होइन, अनि किन त्यसपछि त तपाईँहरू माओवादीसँग तपाईँ जाने, एमालेसँग तपाईँहरू जाने, खान नपाएपछि अहिले रा.स्व.पा केही व्यक्तिहरू आए त्यतातिर तपाईँहरू जानुभयो।
सुन्नुहोस् त, मैले छोडेँ किन भन्नु न, भ्रष्टाचार गरेको गल्ती गरेँ भने छोडेको। नो नेभर not. तपाईँले गरेको प्रश्न सुन्नु न, तपाईँले गर्नुभएको प्रश्न, तपाईँले गर्न प्रश्नलाई ठिक छ, प्रश्नलाई प्रश्न भयो तपाईँको, तर उत्तर चाहिँ के हो भन्नु होला नि, म आफू स्वतन्त्र व्यक्ति थिएँ, कुनै पनि पार्टीमा एफिलिएटेड व्यक्ति होइन।
तपाईँहरू भएको त्यही त हो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि गएको 4-5 महिना अब देशले यसले बनाउँछ, किनभने विदेशबाट यत्रो मान्छेहरू उद्धार गरिराखेको छ, साँच्चीकै हामीलाई यो चाहिन्छ भनेर राखेको हो। मैले सुन्नु सुन्नुहोस् न,
त्योभन्दा अगाडि त देश जलाउन त अभिव्यक्ति दिने तपाईँका वरिष्ठ नेता हो कि नि, हो कि होइन?
अभिव्यक्ति सुन्नु न, अभिव्यक्ति तत्कालीन अवस्थामा सुन्नुहोस् न,
तत्कालीन पनि त्यसरी दिन पाइन्छ?
नपाइने होइन, उहाँलाई तत्कालीन अवस्था परेको आपतमा सुन्नु न पाइँदैन, हामीले कारवाही गर्नुपर्छ भनेको छैनौँ, कारवाही गर्नुपर्छ भनेको छैनौँ।
सिंहदरबार जलाउन पाइन्छ, दिन पाइन्छ? त्यसो भए भन्नुहोस् न, तपाईँले गलत गरिरहेको छ बालेन शाह, तपाईँले गलत गर्नुभएको छ भन्नुहोस् न त।
हामीले बालेन शाहलाई गलत गर्नु भएको छैन कि त्यो अभिव्यक्ति त जसले सुन्नुहोस् न, तपाईँले यही प्रश्न सुन्नु न, मलाई गर्नुहुन्छ भने कसैले पनि छैन, अभिव्यक्ति दिन परे पनि छैन, तर त्यहाँनिर भ्रष्टाचार छ।
ए हजुर, सिंहदरबार जलाउन पाइन्छ भनेर कसैले अभिव्यक्ति दिन पाइँदैन। कसैले दिन्छ बेच्छ भने त्यसलाई पनि कारवाही गर्नुपर्छ।
उहाँको प्रश्न के उत्तर के हो भने नि, त्यहाँ यति भ्रष्टाचार छ नि, सिंहदरबार जलाउँछु पख भनेको बिल्डिङै जलाउँछु भने होइन नि, त्यहाँ गरेको भ्रष्टहरूलाई तलाउँछु भनौँ हामी।
जलाएर देखाउनु भयो त, जलाएर देखाउनु भयो त तपाईँहरूले
हो, तपाईँ सबै जेन्जीले नै तल, जेन्जीलाई कसले मार्नु भयो त?
जलाएर देखाउनु भयो। जेन्जीको नाइके स्ट्याटस लेख्ने को? बालेन शाह होइन?
बालेन शाहले के स्ट्याटस लेख्नु भयो?
अनि आर्मीसँग के अरे आर्मीसँग गएर चाहिँ संवाद गर्नुहोस्, संसद विघटन गर्न माग पहिलो कसले राखेको थियो?
सुन्नु न, सुन्नु न, संसद तत्कालीन अवस्थामा सुशीला कार्कीको नेतृत्वमा जब सरकार बन्यो कोही न सुन्नु न, सुन्नु एकछिन, काङ्ग्रेस एमाले माओवादीका हुँदाखादाको सरकार छोडे त भागे ज्यान बचाउनलाई, सरकार त विहीन बनाउनु त भएन राज्यलाई,
कसले राखेको थियो? सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने पनि त बालेन शाह हो नि।
एउटा सानो वाक्य त्यसैमा जोडे सर, त्यसैमा जोडे सर है, उहाँ सबै वक्ताहरूलाई जोडे, तपाईँले मात्र होइन कि जति पनि काठमाडौँमा अहिले बसेर खाने भाँडो बनाएका छन् तिनीहरूले नै यो अड्डा बनाएको कि पलायन गर्ने युवालाई चाहिँ फ्री टिकट फ्री भिसा भन्ने कुरा
कोही न कोहीले त जवाफदेहिता लिन पर्यो नि त, परै परेन भन्नुहोस् न। भन्नुहोस्। हजुर हजुर, फ्री भिसा दिने हो।
बिना ढेउमा के?
गाउँको मान्छेले होइन, तपाईँहरूकै सम्बन्धित मान्छेले हो। तपाईँले कसरी त्यो सम्बोधन गर्नुहुन्छ के बताइदिनु
सुन्नु न, एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। मलाई सम्बन्धित भन्दा नै भोलि तपाईँहरू पनि सरकारमा जाँदा त्यही गर्लास् कि भन्नुभयो।
होइन?
त सुन्नुहोस् एकछिन,
दाइभाइहरू काका भतिजाहरूले खोलेको थियो कि त्यो भाँडा।
मैले त आफूले त्यतिखेर छ नि, मेरो व्यक्तिगत कुरा गर्नु म स्वतन्त्र थिएँ, मसँग अहिले मेरो मोबाइलमै फुटेज होला, हामीले कति एजेन्टहरू समातेर मानव बेचबिखन ब्युरोमा पनि पुर्याएका छौँ।
ए हजुर, 72 पछि तपाईँ स्वतन्त्र हुनुभयो क्या? 72 भन्दा अगाडि माओवादी हुने बेला विध्वंस पार्ने पनि तपाईँ मध्येको एकजना तपाईँ पनि हो क्या?
सुन्नुहोस् न, एकदम राइट कुरो गर्नुभयो। मैले सुन्नु न, विध्वंस केही पारे होइन।
तपाईँ होइन, यो देश विध्वंस पार्ने 10 वर्ष अगाडि 72 पछाडि पार्ने तपाईँहरू नै हो क्या?
सुन्नुहोस् न, यो देशमा अन्याय अत्याचार बलात्कार यो राष्ट्र परिवर्तन गर्नुपर्छ भनेर गणतन्त्र ल्याउनुसम्म माओवादीले ल्यायो, माओवादीले गणतन्त्रसम्म ल्याएको हो, सत्य कुरा।
एक बेला चाहिँ के परिवर्तन भएछ? के परिवर्तन?
तर मैले तपाईँलाई भन्छु नि, आज देश सबैभन्दा बढी जिम्मेवारी छ भने प्रचण्ड छ, मैले प्रत्येक मिडियामा भनेको छु। किनभने उसले त 17,000 मान्छे मारेको छ नि, अरू काङ्ग्रेस एमाले भन्दा बढी दोषी भ्रष्टाचार गर्ने हाम्रो नजरमा हेर्नुहोस् है, अन्याय गर्ने काङ्ग्रेस एमालेका साथीहरू होलान्, तर देशलाई आज यो भूध्वंसमा पुर्याउनेमा सबैभन्दा बढी दोषी हुनुपर्छ प्रचण्ड हुन्छ भन्ने मान्छे म हो। बुझ्नु मलाई के, प्रचण्डलाई छुट छैन भन्ने मान्छे म हो। आज गएर प्रचण्डले माओवादी नै बेचेर खाएर भ्याछ आफू सेफ ल्यान्डिङको लागि भन्ने मान्छे म हो। तसर्थ होइन प्रचण्ड मैले यस्तो, मैले त पार्टी किन छ व्यक्तिगत, सुन्नु न, माओवादी जब बिग्रियो नि, सुन्नुहोस् न, म तपाईँलाई स्पष्ट भनिदिन्छु, सुन्नु तपाईँलाई स्पष्ट भनिदिन्छु, जब माओवादीले देशमा केही गर्छु भन्दाखेरि नगरिसकेपछि अनि हामी के भयो, अब यो पार्टीले गर्दैन भनेर हामी स्वतन्त्र भएर निसो बसेका मान्छे हो।
तपाईँले छोड्नुभयो त अनि प्रचण्डले छोड्दा के बिग्रिन्छ हौ? तपाईँले माओवादी छोड्नु भएन त्यत्रो के अरे 17,000 मार्ने बेला तपाईँ पनि एकजना दोषी हो क्या? तपाईँ पनि दोषी हो।
हेर्नुहोस्, हामी साँच्चैकै राष्ट्रियताको लडेका मान्छे, मैले अहिले पनि भनेको छु, केशव अधिकारीलाई फिलहाल के पनि चाहिएन, तर राष्ट्रको लागि चाहियो,
अनि अहिले पनि स्वतन्त्र भए बस्दा हुन्छ त, किन पार्टीमा लाग्नु पर्यो त्यसो भए?
देश बनाउनको लागि। कोही सुन्नु देश एकदम
किन लाग्नु पर्यो पार्टीमा? यो देशमा नि सुन्नुहोस्, यो देशमा स्वतन्त्र नागरिक हुँदैन। तपाईँ माओवादी, तपाईँ रा.स्व.पा, यहाँ सबै व्यक्ति प्रत्येक प्रत्येक पार्टीमा स्वतन्त्र नागरिक बन्न नसक्ने व्यक्ति यो देशको म पार्टी हो भनेर नभन्नुहोस् क्या।
पार्टीमा हुनुहुन्छ, सुन्नु न, स्वतन्त्र व्यक्ति भयो भने देश बनाउन त राजनीतिक दलमै जानु पर्दो रहेछ।
पहिला स्वतन्त्र नागरिक बनेर देखाउनुहोस्। राजनीतिक दलभन्दा पहिला स्वतन्त्र नागरिक हुनुहोस् न।
स्वतन्त्र नागरिक त थिएँ त, मैले अहिले के भन्दै थिएँ,
झन्डा घाँटीमा भिर्नु भएको छ, देश चलाउन हिँड्नुहुन्छ हो।
कोही देश म तत्कालीन अवस्थामा सुन्नुहोस्,
राष्ट्रिय जनावर गाई, तपाईँकै नेता खगेन्द्र सुनार अहिले राष्ट्रिय जनावर गाई काटेर खानुपर्छ भनेर त्यस्ता पाठक नेता तपाईँहरू सम्झन् क्या?
यदि खगेन्द्र सुनारले सुन्नु न, यदि खगेन्द्र सुनारले त्यो गल्ती बोलेको हो भने सुन्नुहोस् है, हाम्रो सुन्नुहोस्, हाम्रो छानबिन, हाम्रो पार्टीभित्र आन्तरिक छानबिन समिति छ, त्यसले उसलाई गरेर कारवाही गर्छ, ढुक्क हुनुहोस्, कारवाही गर्ने नै हो त्यस्तो मान्छेलाई।
बोले त्यो प्रमाण बोलिराख्नु न।
किनभनेदेखि हामीले कसैलाई छुट दिन्नौँ, सुरुवातदेखि नै नियन्त्रण गऱ्यो भने मात्रै बन्छ, त्यो भने हाम्रो धारणा। तसर्थ तपाईँले जति राख्नुभएको जिज्ञासाको विषयमा राख्नुभएको सान्दर्भिक छ, तपाईँले भने ठिक हो, त कहीँ न कहीँ थिइस्, एकदम सही हो, तर मैले किन छोडेँ त त्यो पार्टी? यदि राम्रै गरिदिएको भए, जनताले अन्याय नपरेको भए, विदेशमा जनता जान नपरेको भए, नेपाली नागरिक जान नपरेको भए यो अवस्था आउने थिएन। यो अवस्थालाई न्यूनीकरण गर्नको लागि अब एउटै मात्र विकल्प पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
अन्तिम प्रश्न, 10 वर्ष जनयुद्ध तपाईँले पनि लड्नुभयो हो, एकछिन एकछिन लड्या हो।
तपाईँहरूसँग आग्रह गर्छु मैले, म समर्थनमा थिएँ,
10 वर्ष जनयुद्ध लड्नुभयो, हामी जस्ता युवाहरूलाई 80 लाख 1 करोड युवाहरूलाई बेच्नुभयो, त्यसपछि तपाईँ स्वतन्त्र भएर बस्नुभयो। एकछिन सुन्नुहोस्, अब बालेन शाहलाई तपाईँले प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, रवि लामिछानेलाई तपाईँहरूले प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ। 10 वर्ष अथवा हामी जस्ता 80,000 युवालाई मात्रै बेच्नु भएको थियो, अब बालेन शाहलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ। अब युवा मात्रै बेचेर भएन क्या, अब देशै बेचिदिउँ भनेर लागि पर्नु भएको छ क्या तपाईँहरू चाहिँ।
एकदम प्रश्न तपाईँहरूले मैले
त्यसैमा थपेँ मैले के थपेँ कि अहिले माइतीघरमा जेन्जीहरू अझ पनि धरनामा छन्। तपाईँहरू जानुभयो कि भएन नभए समाचारमा देख्नुभयो होला, केही कुरा त मान्नु पनि हुन्न होला सायद, किनकि त्यो खगेन्द्र सुनारको तपाईँलाई थाहै छैन।
छन्, थाहा छ।
त्यस्तैमा के जोड्यो भनेपछिमा जुन अहिले बेचियो, अब तिन त बेचिए उद्धार पनि तपाईँहरू कुनै कुनै संस्थाबाट भइरहेछन्। अब यो मौकामा चौका हान्ने चाहिँ के भइरहेछ, जेन्जीहरू शहादत भए, हामीले यो माग गरे, मौकामा चौका हानिरहेछ रा.स्व.पाले भनिरहेछन् माइतीघरका जेन्जीहरू।
सुन्नु न, रा.स्व.पाले मौकामा चौका भने आम देशवासी नै रा.स्व.पामा भएपछि कसरी मौकामा चौका हान्यो? एउटा। दोस्रो कुरा सुन्नु न,
रासोपाले जेन्जीको नाम बेचेर आफ्नो मत लिँदैछन् भन्ने गुनासो उहाँको।
जेन्जीको नाम त राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन कि सबैले बेचेका छन् नि। एउटा महेश बस्नेतले मात्रै जेन्जी मुर्दाबाद भन्ने ऊ एउटा मात्रै मान्छे हो, नत्र अरू पार्टी व्यक्तिहरूले त भनिराख्नु भएको छ। जेन्जी सबै पार्टीमा छन्, त्यो बुझ्न जरुरत छ। सबै पार्टीका युवाहरू जेन्जी हुन्, त्यो पनि बुझ्न जरुरत छ। तसर्थ अहिले तपाईँहरूको राखेको प्रश्न असाध्यै गम्भीर छ। तपाईँहरूले हिजो जति माओवादी अब देश परिवर्तनको लागि आन्दोलन गरेका, सबै चिज गरेका मान्छेहरूलाई देश राम्रो भएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो। बालेनले के बोले के गरेनन् भन्ने कुरा होइन, बालेनले बोलेका कुरामा तत्कालीन अवस्थामा सुन्नु न, तपाईँले रिस उठेर केही हुनेवाला भएन क्या।
ए हजुर, फेरि के क्या, फेरि त्यो नदोहोऱ्याउनुहोस् न, रिस उठ्छ क्या त्यसो भन्दाखेरि।
मैले तपाईँलाई के आग्रह गर्छु भने नि, सत्य कुरा त बोल्नु पऱ्यो नि त। उहाँ एउटा पीडामा हुनुहुन्थ्यो, देश आक्रोशमा आएर बोल्ने कुरा अब, तर देशै जलाउँछु भनेका होइनन् क्या उसले।
सत्य कुरा देश जलाउँछु भने होइनन्, लेखेर भने होइनन्, सिंहदरबार जलाउँछु भने होइनन्, लेखा होइनन्,
सिंह त तिमीहरूको सरकारले गरेको, त्यो केन्द्रीय सरकारले गरेको उसमा एक दिन जलाउँछु भने हो, त्यो त बालेनले जनाइदियो, बालेनले जनाएर देखाइ, आजखेर चाहिँ युवाले जेन्जीले गरिदियो।
लेखेर त तपाईँहरू लेखा थियो, तपाईँहरू गरेर देखाउनु भयो क्या।
तसर्थ तपाईँहरूसँग अन्तिममा मैले के आग्रह गर्छु भने साँच्चीकै हामीले अब एकचोटि देश बनाऊ। तपाईँले राख्नुभएको प्रश्न प्रत्येक दिन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्येक नेताको सँगसँगै हिँडेर बोल्नुहोस्, तपाईँले सोध्नुहोस्, गल्ती गरे भने कठालो समात्नुहोस्, म यो आग्रह गर्छु। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो छुट छैन, हामी चाहिँ एकदम एउटा सुशासन ल्याउन खोज्छौँ।
भने बहुमत ल्याए तपाईँहरू देश बनाउने।
तिम्रा नेता बालेन शाह बोल्दैनन्, चुप लाएर हिँड्छन्, बोल्दै बोल्दैन, बोले कि डराएर हिँड्छन् त अनि कहाँबाट हुन्छ? कसरी बोल्छन् तिम्रा नेता? त्यस्ता पनि नेता हुन्छन्?
त्यस्तो होइन, हेर्नुहोस् अलिकति सभ्य सुन्नु
खोइ बोल्या खोइ।
ठिक छ, ठिक छ।
सभ्य भएर बोल्न सिक्नुपर्छ। हामीले असभ्य भएर गयौँ भने त्यो हुँदैन, होइन?
भने केशवजी, यदि बाई the way मानिलिनुहोस् यो चुनावबाट फागुन 21 पछि रा.स्व.पाले बहुमत ल्यायो भने देश बन्छ,
हजुर, अब हाम्रो विचारमा देश बन्छ, बन्नै पर्छ।
सर, अन्तमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बनाउनुभएका बालेन शाह जो चुनावी अभियानमा हिँड्दै गर्दा मालपानीको 8 करोडको गाडी चढ्नुभयो भन्ने आरोप छ, के छ तपाईँहरूको धारणा?
यस्तो भयो। यसमा मेरो धारणा भन्दा नि मैले बुझे अनुसारले के छ भने नि, यो असाध्यै गम्भीर प्रश्न हो। यसमा पनि मैले स्पष्ट पार्न चाहिँ एकछिन भन्नु साथीहरूलाई, यो के छ भने नि, जब उहाँलाई चाहिँ तपाईँको थ्रेटन आएको नि सुन्नुभयो होला नि त, होइन? थ्रेटनको बावजुद आफूलाई सेफ्टीको लागि पनि कोही साथीहरूले सहयोग गरेर 8 करोड पऱ्यो कि 5 करोड पऱ्यो कि 50 10 लाख पऱ्यो त उहाँलाई के थाहा। गाडी चढिसकेपछि अब मिडियामा यो अहिलेको जमाना भनेको मिडियाको युग हो, आयो हल्लामा, यसलाई ठुलो इस्यु नबनाऊ। आवश्यक पऱ्यो भने देश र जनताको लागि हेलिकप्टर प्लेन पनि चढ्न पर्ने हुन्छ। यसलाई ठुलो इस्यु बनाएर हामीले देशलाई फेरि दिग्भ्रमित बनायो भने अर्को अन्याय हुन्छ। देश कमसेकम एकचोटि बहुमत ल्याएर एकल राज्य बनाउने, एकल चाहिँ तपाईँको नेतृत्व सरकार, पार्टीको नेतृत्वमा सरकार बन्ने अपेक्षा गरौँ हामी सबैले, त्यही अगाडि बढौँ। हस्, सबैलाई धेरै धेरै धन्यवाद। हस्,
मैले लास्टमा तपाईँ लगायत सबै वक्तालाई एउटा राखेँ, कसैले रित्तो घैँटा लिएर आए सिंहदरबार जलाउनलाई, कुनै न कुनै बहाना गरेर आएका हुन्, त्यो अहिले चर्चितै छन् नाम भनेपछि म हर्क सम्पाङ लगायत सबैले सिंहदरबारलाई के खोजेकै थियो त, पहिलेबाट नै टार्गेटमै थियो त, त्यो कुरा पनि अलि सानोमा भनिदिनु त। हर्क सम्पाङ
यो के पनि छैन, कसैको टार्गेटमा सिंहदरबार होइन, त्यहाँभित्र सिंहदरबार चलाउने मान्छेको चाहिँ टार्गेटमा थिए नेपाली मान्छेहरू, नेपालका भनौँ न साँच्चीकै नेपाललाई माया गर्ने मान्छेहरू सिंहदरबार चलाउने मान्छेको चाहिँ त्यसको विपक्षमा चाहिँ थिए। त्यही नै हो। हस्, धन्यवाद, धन्यवाद।
नेकपा एमालेका नेता निवर्तमान सांसद दयालबहादुर शाहीलाई डेस्कमा आमन्त्रण गर्न चाहन्छु।
नेकपा एमाले नेपाली जनताको आशीर्वादले उठेको पार्टी हो। 43 सालमा उत्कर्षमा पुगेको पञ्चायती व्यवस्था विरुद्ध हामी जनपक्षीय उम्मेद्वार भएर पनि एमाले चुनाव लड्न सुरु गरेको हो। उत्कर्षमा पुगेका घमण्डले मातिएका धेरै शक्तिहरूले यो पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भयो। पञ्चहरूले पनि उठ्न दिउँला सोचेका थिएनन्। यो धरतीमै कम्युनिस्टहरू नराख्ने, एमाले नराख्ने एउटा षड्यन्त्र थियो। उत्कर्षकालको हामीले 48 सालको काङ्ग्रेस पनि सामना गऱ्यौँ। काङ्ग्रेसले पनि यो धरतीमा एमाले नराखौँ भन्ने एउटा एकपटक गियर ल्याएकै हो। र यो माओवादीले त सानो भयो रोही सतायो, ठुलो भयो चोरी सतायो। 62 अगाडि घाँटी रेटेर घरमा जलाएर त्यसपछि गिरिजा प्रसादसँग काङ्ग्रेससँग तालमेल गरेर पनि 64को चुनावमा एमाले यो धरतीमै नराख्ने षड्यन्त्र प्रचण्डले पनि गर्नुभएकै हो। र 79 पछि एउटा अर्को पार्टीलाई एउटा लाटरी परेको छ। तर एमालेसँग लड्ने शक्ति पहिलो चुनावमा त उफ्रिन्छ, दोस्रो चुनाव देख्दैन। 43मा पञ्चहरूले जिते, 48मा पञ्चहरूले करिब करिब पिण्ड पानी नै खाए। 48मा काङ्ग्रेसले जित्यो, 51मा फेरि लगभग काङ्ग्रेसले पिण्ड खायो। 64मा प्रचण्डले पनि छलछामसहित जित्नुभयो, 70मा पिण्ड खानुभयो। 79मा लाटरी परेका साथीहरू पनि जो देश जलाउनु भएको छ यो चुनावमा दण्डको भागीदारी हुनुहुन्छ। त्यो सुइँको पाएर सुमना श्रेष्ठ र सन्तोष परियारले रा.स्व.पा छोड्नुभयो। बाख्रा कालो चाहिँ म थिएँ सानो हुँदाखेरि, बाख्रो बिरामी भयो, बाँच्ने जस्तो छ भने उपाय बसिरहन्छन् हेर्नुहोस्, मर्ने छ भने उपाय जिउँदाकोमा सर्छन्, एक दुई दिन अगाडि सरिहाल्छ। मलाई लाग्छ अहिले हाहा हुहु त धेरै छ। जसरी 70को चुनावमा एमाले प्रचण्डको करङ धुल्यायो, त्यसरी नै अहिले जनताले रासपाको करङ धुल्याउँदैछन् हेर्नुहोस्। तराईका सबै जिल्लाका मान्छे झापामा थुपार्नुभयो, तर बेलुकापल्ट कुटाइ कसकाले खाए भन्दाखेरि रासपाकै मान्छेले खाए। एमाले भनेको मिल्नेसँग नौनीको डल्लो, चिल्नेसँग बिच्छीको चल्लो हो। हामी मिलेका पनि छौँ। यो काङ्ग्रेस र एमाले मात्रै मिलेर खाउँ भनेको होइन, रासपासँग पनि मिलेका थियौँ। दुईचोटि गृहमन्त्री त हाम्रै बलमा हुनुभएको हो त रवि लामिछाने। 3 वर्ष वडा सदस्यहरू महानगरका हाम्रा बहुमत छन्। बालेनजीलाई हामीले हाम्रा वडा सदस्यहरूले फुलको डालोमै राखेका हौँ, देउवालाई पनि बोकेकै छौँ, गगनलाई पनि बोकेकै हौँ। किन भन्दाखेरि ठुला राष्ट्रका बिचका चेपुवामा परेका देश सङ्कटमा छन् हेर्नुहोस्।
तर एउटा कुरा के हो भन्दाखेरि नेपाल ग्रिनल्यान्ड होइन, यो भर्जिन ल्यान्ड हो। हामीले गरेको सोच्यौँ नि 23 र 24 का कठपुतली आतङ्ककारीहरू जति छन् यिनले हामी गरेको सोच्यौँ। चेस खेल्दाखेरि के हुन्छ, यता सेतो राजाले सेतो मन्त्रीले कालो राजा खान्छ, कालो मन्त्रीले सेतो खान्छ, तर जितिसकेपछि खेलाडीले ती सबै गोटीलाई प्लास्टिकको बट्टामा प्याक गर्छ। गोटी अन्त छन् हेर्नुहोस्, उफारिएका मात्रै हौँ ठान्नुहोस्, उफारिएका मात्रै हौँ। देश जलाउनेहरू एउटा सिलसिला थियो। सिलसिला के थियो भन्दाखेरि दुर्गा प्रसाईले पनि सताएकै थिए, भिड उचालेकै थिए। अनि प्रचण्डको पालामा सातो बाटोमा दुईजना युवा मारिएकै हुन्। चैत 15 गते पनि एकजना त्यहाँ युवा मारिएकै थिए। किन भन्दाखेरि अलिकता गतिविधि आतङ्ककारी टाइपका भयो भने राज्यले कि त हामीले चाहिँ पुलिस र आर्मी डिजल्भ गरेर साधुहरूको देश बनाऊ, होइन भने हातमा ठुँडा दिएपछि राज्यको सम्पत्तिमाथि जन र धनमाथि क्षति गर्न पर्यो भने राष्ट्रसेवकहरूले फिल्डमै पनि केही देखाउन सक्छन् भनेर सबै विधायकहरूले अधिकार दिएका छौँ र सरकारलाई त्यो अधिकार छ। सातो बाटोमा प्रचण्डले मान्छे मार्दाखेरि ऊ खुनी नहुने, चैत 15 गते पनि एकजना मान्छे त मारिएकै हुन्। 19 मर्नु पनि एकै हो, मान्छे मरिसकेपछि 20 मर्नु पनि एकै हो, 1 मर्नु पनि एकै हो, गल्ती त भयो। तर चैत 15 र भदौ 23 को अन्तर के हो भन्दाखेरि चैत 15 मा प्रहरीलाई सेना र सशस्त्रले अल्पत्र छोडेनन्। चैत 23 र भदौ 23 र 24 गते अशोक सिग्देल र ओली बीचमा के पड्यो मलाई थाहा भएन। सशस्त्र र सेनाले राज्य अल्पत्र छोडेकै हो। समस्या त्यहाँ छ। अनि कहाँ बालेनले गर्यो, प्रचण्डले गर्यो, ठिकै हो। प्रचण्डले चाहिँ सदरमुकाम जलाइसक्नु भएको थियो, बालेन र रविको साथ पाएर बचेको राजधानी पनि जलाउनु भएको हो, साँचो हो। तर सशस्त्र र आर्मीले देश अल्पत्र छोडेकै हो, जनपद मात्रै एक्लो पऱ्यो। र जनपदलाई पनि 23 गते जति क्षति पार्छन् पार्छन्, बल प्रयोग नगर्नु भन्ने जे जे कायदा भयो त्यसले गर्दाखेरि देश जल्यो। र सँगसँगै हामीसँग चुनौती खराबी मात्रै छैन, सङ्कटले अवसर पनि ल्यायो, राम्रा नराम्रा पनि छुट्टिए। प्रचण्डप्रतिको भर र आश र त्रास 52 सालदेखि लिएर 70 सालमा टुट्यो, 18 वर्षपछि। 70 सालको चुनावले प्रचण्डको नसा उतार्यो, 18,000 मान्छे मरे, 18 वर्ष लाग्यो। र रविजीको प्रतिको र बालनजीप्रतिको उहाँहरूको नसा उत्रिन र उहाँप्रतिको भर उत्रिन 2 दिन लाग्यो। 70 मान्छे अझ 70 युवाहरूको अनाहकमा ज्यान गयो। बालबालिकालाई डेरेसुना ल्याइयो, गोली पड्काउँदैन भनियो, के के खुवाइयो, अनि हुल्लङ्घा गरेर चारैतिर हजारौँ मान्छे युवाले, हजारौँ मान्छेले हतियारधारीदेखि लिएर कोदाला किटा साबेल कुटा कोदाला बोकेका सबैले 20-30 जना प्रहरीलाई घेरेपछि आत्मसुरक्षाको लागि केही गरे होलान्, तर गतिविधि आतङ्ककारी थियो। यति क्षति, यति देश जलाएर सिंहदरबार सर्वोच्च र संसद जलाएर यदि एमालेहरूले ल हामीले देश जलायौँ, जङ्गी अड्डामा प्रधानमन्त्री माग्न गएको भए एमालेहरूलाई त्यहीँनिर आर्मीले छातीमा गोली पड्काउँथ्यो होला। तर बालेन र सुशीला म्याडमले प्रधानमन्त्री पाउनुभयो, देश जलाएको पुरस्कार। यसको हिसाब किताब 3 करोड जनताले गरेका छन्। अझ हामीले एमाले ओलीलाई के बनायो, ओलीका पनि गल्ती होलान्, तर उहाँको निष्ठा, उहाँको देशभक्ति, उहाँको नियत खराब छैन। त्यसो भएको हुनाले हामीले विष्णु पौडेल र शङ्कर पोखरेलले, पृथ्वी सुब्बा गुरुङले दशरथ जस्तै हेर्नुहोस्, धैर्यले गर्दा र धैर्यले र विवेकले राम बनाउँछ, बदमासी र हतारले कंस अथवा हराम बनाउँछ। कंसले के गर्यो? आफ्नो बाउलाई जेलमा हालेर राजा भयो। तर शिवधनुष भाँच्ने रामले बुढो बाउको अर्ती बाँधेर जङ्गल गए। त्यसैले राम राम भए, कंस कंस भए, हराम हराम भए। अहिले गगन थापाको बाटो, बालेन र रविको बाटो कंस पथतिर उन्मुख छ। वृद्धहरू देख्नै नहुने, लतार पतार गरिहाल्नुपर्ने। जिउँदो हुँदा सर्दा मात्रै होइन, मरेपछि श्राद्ध गर्ने समाज हो यो नेपाली समाज। उहाँहरू त जिउँदोलाई भिरमा फाल्नुपर्छ, बुढा जतिलाई भिरमा फाल्नुपर्छ। त्यसो भएको हुनाले यो कंस पथमा एमाले छैन, एमाले रामपथमा छ। चारै पुस्ताका मान्छे चाहिन्छ।
अब दयालजी, जस्तो तपाईँको अध्यक्षले हालसालै यो पब्लिक डिबेटका लागि जब संवाद आयो, तपाईँको अध्यक्षले के भन्नुभयो भने देश बनाउने र जलाउने बिचको चाहिँ बहस हो, यसका निम्ति सबै प्रश्नको बाणहरू लिन म तयार छु भन्नुभयो। तर काठमाडौँको मेयर जो रहिसक्नु भएको अहिले प्रधानमन्त्रीको क्यान्डिडेट राजसभाको वरिष्ठ नेताले के भन्नुभयो भने म 76 जनाको हत्यारासँग म बस्दिनँ, म पब्लिक त्यो जानु भनेको मैले हत्या स्वीकार्नु हो।
अब त्यो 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 यसो सुने, मैले सुनेको छु।
उहाँले के भन्नुभयो भने तपाईँहरू नै हो हत्या गर्ने।
अब सुन्नु, उहाँ 18,000 मान्छे मारेको बाबुरामको जुत्ता पालिस गर्नुहुन्छ। अब ओलीसँग बोल्दैन भनेपछि त्यो हामी पनि बोल्दैनौँ, ठिक छ, बोल्न तयार छ, ठिक छ। एमाले नआएको मिल्न सके नहुनेको डल्लो, चिल्न सकेपछि भगौडासँग हाम्रो भन्नु केही पनि छैन। त्यसो भएको हुनाले अहिले गगन थापाले शेरबहादुर देउवालाई भान्साबाट ल्याएर टोइलेटमा थुनेका छन्। त्यसैले मैदान त यो रासोपा त आहा हो। हेर्नुहोस्, यो अस्ति त झुक्केर चितवन र काठमाडौँमा हिजो पनि हामीले यहाँ केही गल्ती भएको थियो। चितवनमा के भन्दाखेरि पहिला सुशील कोइराला ल्याइयो, त्यसपछि प्रचण्डका बाबु छोरीलाई त्यहाँ रोपियो। अझ पनि यदि रवि लामिछानेजी चितवन नगएको भए बाबु छोरीलाई कसैले हल्लाउन सक्ने थिएन। त्यसैले चितवनका कारण मान्छेले एक काकतालीले यी सारा सानातिना ऋणै होइनन्, बढ्ता भए पैसा तिर्नै होइनन् भन्ने रवि चिनेका थिएनन् मान्छेले, होइन? अहिले सुशासन भन्नुहुन्छ अदालतलाई कर्याप झ्याप गरेर 5वटा न्याय अदालतलाई मुद्दा फिर्ता, सानो भए तिर्ने होइन, बढी भए सानो तिनो ऋणै होइन, बढ्ता भए तिर्ने होइन। युग जो रा.स्व.पा र बालेनहरूले ल्याउँदै हुनुहुन्छ तपाईँहरू सुशासन, जसको सिङ छैन उसको नाम तिखे। त्यसैले यो युवाहरूलाई बरालिएर यो 62देखि 52देखि 62मा बरालेकालाई त हड्डीमै पसाए प्रचण्ड र बाबुरामले, 18,000लाई अकालमा मारे। अहिले यो पानी खाएर दिउँसो त जे गर्नुभयो, बेलुका छोरा कुनै पनि आमा बाउले दिदी भाइले तपाईँले ठिक गर्नु भन्नुभएको छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले मान्छेको दिमाग नभुड्नुहोस्। हेर्नुहोस्, नेपाल सिद्ध्याउन खोजेको छ। हिजो एकै मदन भण्डारी देखेर मदन भण्डारी मारे, अहिले पुरै 28 लाख एमाले कि त मार्नुपर्छ, नत्र मातृभूमि अखण्ड छ, सुरक्षित छ र एमाले लोटा फुटाल्नेको काँक्री फुटाल्छ। चुनावले सौभाग्यको कुरा काङ्ग्रेस टुक्रियो, यो रासोपाको हाहाहु हो, हामी दुई तिहाई ल्याउँछौँ। तर चिन्ता कहाँ छ भन्दाखेरि एमाले चुनाव जित्ने देखेर यी के पो गर्छन् भनेर चिन्ता छ।
सर, एउटा क्वेसन, रा.स्व.पाले प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई झापा 5बाट उठाइराखेको छ, तपाईँको अध्यक्ष केपी शर्मा ओलीलाई त्यहाँबाट पत्ता साफ गर्ने भनेर लागिरहेछन् नि, तपाईँले नै अहिले त धेरै गर्नुभयो।
अब भन्न त अब कमिलाले म नदी निल्छु भन्न पाउँछ होइन, तर खुट्टा हेरेर पत्याएँ त्यहाँ बेलुकापल्ट कुटाइ खाएका मान्छेहरू हेर्नुहोस्।
त्यो दिनको भिड त देख्नुभयो होला नि तपाईँले, अहिले बालेन शाह पूर्वदेखि पश्चिमसम्म हुनुहुन्छ, भिड त देख्नुभयो।
हजुर, अब पश्चिम त हामीले बनाएका रोड छन्, हामीले बनाएका रोड छन्, हामीले बनाएका उमा दौडिनु भयो त।
थपिहालेँ हामीले अलि चाहिँ म थपिहालेँ।
अब 3जना मान्छे सुन्नुहोस्,
75 जना जुन मरेका थिए, शहादत भए हाम्रा बालबालिकाहरू, यो एमाले पार्टीले आफ्नो लिन्छ कि लिँदैन टाउकोमा?
हामी दुःख व्यक्त गर्छौँ माइतीघर मण्डलाका युवाहरूलाई किन चाहिँ अघोषित ठाउँमा लगियो र अघि हाम्रो मित्र अधिकारीजीले पनि भन्नुभयो हाइज्याकमा पऱ्यो होइन, उहाँहरूले पनि भन्नुभयो साथीहरू हाम्रो आन्दोलन हाइज्याक भयो घर जाउँ। तर हजारौँ मान्छे चारैतिरबाट आएर एउटा टुकडीले गोली पड्कायो।
होइन, गर्यो होला, त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य त्यसको म क्षमा मान्छौँ। तर एउटा हाम्रो नियत
हजुरका अध्यक्षले त मान्दैनन्, अझ पनि अचम्ममा घमण्ड छ अध्यक्षज्यूको त, झन् अझ फेरि पार्टी सभापति उहाँ नै भइसके, उहाँलाई अस्वीकारै छैन, आफ्नो गल्ती गरेको महसुसै छैन।
त्यसो घमण्ड केही पनि छैन, घमण्ड होइन, त्यो दुर्भाग्यपूर्ण घटनाको हामी दुखित छौँ, होइन, दुखित छौँ। कुनै पनि मान्छे मेरो पैतलाले किरै नमरो भन्ने पार्टी हो। विश्वमा वामपन्थी भएर पनि चुनाव लड्नुपर्छ, जनताका आशीर्वादले प्राप्त गरे जित्ने, नत्र विपक्षमा त्यति सिटमा झऱ्यौँ त हामी त्यो 64 सालमा 120 240 सिटमा फेरि त उठ्यौँ त, त्योभन्दा तल्ला रद्दीका टोकरी आए उठे।
अब यो
यो चुनाव हारे पनि हामी के भन्छौँ, रद्दीका टोकरी भएर 90 सालमा एमालेलाई भोट नहाल्नु भुत्तुक्कै पछुतो लाग्नेछ। किन भन्दा त्यहाँभन्दा प्रचण्डभन्दा पनि रड्डी मान्छे आउँदैछन् भन्ने जनता एउटा म यति अघि मैले भर्जिन ल्यान्ड भने, नेपाल कस्तो देश हो भन्दाखेरि तिनवटा बी, वाल्मीकि, वेदव्यास र बुद्धबाट सिन्चित भएको।
साई सर यो अब
डोनाल्ड ट्रम्पको देश, डोनाल्ड ट्रम्पका पुर्खाहरू युरोपियनहरू ओडारमै बस्दाखेरि हामी वेद र रामायण लेख्नेका सन्तान हौँ। चिनियाहरू झगडा गर्थे, झगडा गर्ने भएर नै उनीहरूले सुरक्षाको लागि ग्रेट वाल बनाएका हुन्। र इन्डियामा कुरुक्षेत्र थियो, त्यहाँ कैयौँ एक विश्वयुद्ध भएको छ। तर नेपाल विवेकले चल्ने देश हो। यो बिथोलाउन सोचेका छ, सक्दैनन्। किन भन्दाखेरि नेपाल अहिले सङ्क्रमणमा चाहिँ छ, त्यो हामी जनताले भनिराखेका छौँ। कस्तो सङ्क्रमण? भारत, युरोप, अमेरिका जस्तै उन्नत लोकतन्त्रमा जाने कि अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का जस्तै तन्नम लोकतन्त्रतिर जाने भन्ने सङ्क्रमणमा हामी छौँ।
जस्तै तपाईँले अघि मदन भण्डारीलाई मारे भन्ने कुरा गर्नुभयो, त्यो मार्ने मान्छेको तपाईँलाई थाहा छ भने तपाईँहरूकै सरकार दुई तिहाईको सरकार बन्यो, एउटा छानबिन पनि बनेन, उहाँकै धर्मपत्नी दुई दुईचोटि राष्ट्रको प्रमुख हुनुभयो। तपाईँले चाहिँ त्यो छानबिन नगर्ने अनि सत्ताबाट बाहिर गएपछि मारे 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 चाहिँ कसले
यसो छ, पोहोर मरिन सासु अहिले आए आँसु गरेर हुँदैन। 50 सालका चाहिँ प्रमाणहरू 90 सालमा खोजेर पाएँ, त्यो तत्कालीनमा लापरवाही भएका छ।
हो? त्यसो हो भने मदन भण्डारीको नाम बजाएर राजनीति नगर्नुहोस् न नेकपा एमाले।
हामीले मदन भण्डारीको कारण मात्रै भोट मागेका छैनौँ।
जस्तै नयाँ आयो रा.स्व.पा पनि त्यही क्याटेगोरीबाट आयो।
तर यति मैले सेन्स के भनेको भन्दाखेरि हिजो कुनै शक्तिले मदन भण्डारी मारे, किनभने नेपाल सिद्ध्याउनु थियो, र अहिले एकै मदन भण्डारी, एकै केपी ओली, एकै कोही चाहिँ शङ्कर पोखरेल, एकै कोही भएर होइन, 28 लाख एमाले मारेपछि मात्रै नेपाल सिद्ध्याउन सकिनेछ। किन भन्दाखेरि नेपाल मातृभूमि नेपाललाई अल्पत्र छोड्न एमाले मिल्दैन, होइन? हामीलाई चाहिँ हामीले जोरी पाएनौँ क्या देश बनाउने।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, जनताहरू, कार्यकर्ताहरू उनी नेपाली होइनन् भन्ने तपाईँको भनाइमा त उनीहरू विदेशी जस्तो भन्नुभयो।
विदेशी होइन, नेपाल छैन, विदेशी भनेको छैन, मैले आवारा भनेको छु।
नेकपा एमाले बाहेक अरू सब विदेशी हुन्छ आजको दिनमा। आभारा
आवारा देश बनाउनमा
बालेन शाहले काठमाडौँ यति राम्रो बनाउनु भएको छ, तपाईँ आभाराको आरोप लगाइदिने?
सुन, त्यो त हामीले चाहिँ त्यो 72को काठमाडौँलाई 79मा हामीले धेरै राम्रो ठाउँमा ल्याएका थियो, त्यो छोयो भइजाने थियो कि तपाईँले कपाल चाहिँ लट्टा परेको कपाललाई हामीले चाहिँ स्याम्पू लगाइसकेका थियौँ, बालेनजीले चाहिँ तेल त्यो फुल मात्रै लाउनु भएको हो कि, बुझ्नुभयो कि नै? 72को चाहिँ राजधानीलाई 79मा
तपाईँले त्यो भन्दै गर्दाखेरि नि अब अहिले काठमाडौँकै कुरा गरौँ, काठमाडौँ महानगरपालिकाको जब बालेन शाहले मेयर छोडिसकेपछि अहिले तपाईँले यहाँनिर न्युरोडतिर गएर हेर्न सक्नुहुन्छ होला, बाटोतिर गएर हेर्न सक्नुहुन्छ होला। हिजो न्युरोडतिर हिँड्दाखेरि त्यहाँनिर बाइक पार्किङ गर्ने व्यवस्थित भएको थियो, त्यहाँनिर बाइक पार्किङ पनि हुन्थेन, रोडतिर पनि व्यवस्थित भएको थियो। आज फेरि अव्यवस्थित भएर छाडेको 2 दिन नबित्दै त्यहाँनिर रोडतिर जताततै त्यहाँ पसलहरू फिजाउने, पार्किङ गर्ने, अव्यवस्थित हुने कामहरू भइराखेको अवस्था अहिले प्रत्यक्ष देखिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यसको समीक्षा गरौँला। अनि अर्को कुरा के हो भन्दाखेरि अब
तपाईँको समस्या गरौँ न, भएको कुरा चाहिँ गरौँ न भन्दै गर्ने चाहिँ कहिले?
भएको कुरा तपाईँहरू सुन्नु, तपाईँ
तपाईँहरूले अहिले 38-40 वर्षसम्म गर्नु भएन भनेर रोया चलेको होइन र?
सुन्नु न, एउटा कुरा के हो भन्दाखेरि बालेनजीका राम्रा कुरा सबै उल्ट्याउनुपर्छ भन्ने छैन, राम्रा कुरा मान्नुपर्छ, त्यो कहीँ भएको भने समीक्षा हो। तर एउटा कुरा
तपाईँहरू भइराखेको कामलाई त तपाईँहरू व्यवस्थित गर्न सक्नुहुन्न।
तर
अब यहाँ काठमाडौँ महानगरपालिका कुरो गर्ने भने हिजो राम्रो भइबसेको अहिलेको कार्यकारी प्रमुख भनेको तपाईँहरूकै पार्टीबाट हुनुहुन्छ सुनिता डोङ्गल, खोइ उहाँले गर्नै सक्नु भएन।
म सुन्नु, त्यो पछि समीक्षा
पछि होइन,
अब दयालजी छोडिदिनु।
सहयोग गरौँला। अब एउटा कुरा सुन्नु न, तिनजना सुन्नु न, तिनजना नेता तपाईँहरू एउटा कुरा, तिनजना नेता गगन थापा, रवि लामिछाने र बालेन शाह, तिनैजना राम्रो कर्मचारीको दुईजना कर्मचारीका छोरा, एउटा चाहिँ हरिशरण लामिछानेको भाइ।
गर्ने काम तपाईँहरू पछि भन्नुहुन्छ नि, गर्ने चाहिँ कहिले? अनि फेरि म गर्छु भनेर आउनुहुन्छ तपाईँहरू।
उहाँहरू दुःख भन्ने उहाँलाई थाहा छैन, काठमाडौँमा हुर्किनु भयो होइन। यो
दुःख भन्न थाहा छ नि, हिजो चप्पल पड्काएर आउने, आज करोडौँको गाडीमा चढ्ने, यहाँ चाहिँ यत्रो महल बनाएर बस्नेहरू चाहिँ उहाँलाई चाहिँ दुःख थाहा छ।
सुन्नुहोस्, हो म भन्दैछु, ठिक छ, सुन्नु न। किन भन्दाखेरि यो 12 हातका फट्टकाल त 12 दिनको बोको भइरहेको छ। हेर्नुहोस्, यो उहाँहरू तिनजनाको हाउरागिरीले देश हेर्नुहोस् है, देश आवारा। किन भन्दाखेरि हामीले चाहिँ 48 सालमा अघि म एमाले जोडी ठिक छ, सुन्नु न, पत्याउनु पर्यो, रिक्वेस्ट गर्न त पाइयो नि त, नपत्याउनुहोस्।
भनेपछि एमाले नै देश राम्रो बनाइदिएको थियो भनेर हामीले पत्याइदिनु पर्ने, सबैले पत्याउनु, जनताले पत्याउनु पर्ने।
तर चाहिँ एउटा कुरा के, 48 सालमा हामीले गरे, एमाले 51 सालमा सरकार नबन्दासम्म, त्यहाँभन्दा अगाडि नेपालको बजेटको स्थिति के थियो भन्दाखेरि राजाले हेलिकप्टर चढ्ने, प्रधानमन्त्रीले हेलिकप्टर चढ्ने, अनि सांसदले गाडी चढ्ने, जीपीसी सभापतिले र चाहिँ घोडासम्म चढ्ने, प्रधान पञ्च र चाहिँ गाविस अध्यक्षहरूले घोडा चढ्ने।
अहिलेको तपाईँहरूको नेताले के गरेको छ?
त्यो बजेटलाई सुन्नु न, मेरो कुरा सुन्नु न, मैले तपाईँ बिचमा मेरो कुरा सुन्नु।
गरेको त त्यही त छ नि, जनताले पाएको नि के छ?
त्यो बजेटलाई वृद्ध भत्ता, विधवा भत्ता, अर्को गरिब मुखी कार्यक्रम गरेर जनताको, गरिब जनताको चुलोमा जोड्ने मनमोहन अधिकारी हो। हामीले त्यो बाटो सुरुमा काङ्ग्रेसले उल्ल्यायो, त्यसपछि माओवादीले भाँडे, त्यसपछि रा.स्व.पा थपिए, देश भाँडिराखेका छन्, हामी जोडी पाएनौँ। त्यो चाहिँ यो पालिको जनताको हाम्रो चुनावी एजेन्डा हो।
ए भनेपछि त्यही अझै पनि त्यही वृद्ध भत्ता, त्यो वृद्ध भत्ता तपाईँ एमालेको के गोजीबाट दिएको, एमालेको पार्टीले दिएको वृद्ध भत्ता, वृद्ध भत्ता एमालेको पार्टीले दिएको।
एमाले बनाएको जनजीविका हो हजुर। अनि हेलिकप्टर चाहिँ पार्टीले दियो भने हेलिकप्टर चढ्ने, घोडा चढ्ने भन्दा त
तपाईँहरू पनि त अहिले के पैदलै हिँड्नु भएको छ त?
अब पाइदल त
हिजोको अवस्था जति पनि पुरानो भयो, एमाले मात्रै भनिनँ मैले, पुराना नेताहरूको हिजोको अवस्था के थियो र आजको अवस्था के छ त्यो पनि हेर्नुहोस् न।
सुन्नुहोस्। अनि अर्को कुरा अहिले तपाईँहरू बाहिर विदेश रोजगार पनि उल्ट्याउनुहुन्छ नि। हिजो धनीका छोरा मात्रै जान पाउँथे, एमाले तीन खम्बे नीति ल्यायो, सहकारीको नीतिले गर्दाखेरि अहिले कुनै पनि गरिबका पनि भिसा रोकिएन हो।
हो राइट, तपाईँले सही ठाउँमा ल्याउनु भयो। एमाले को नीति सहकारी र सहकारीमा धेरैभन्दा धेरै एमालेको सहकारी छ। लास्टमा गएर एउटा रवि लामिछानेलाई पक्रेर जेल हालियो होइन, तर धेरै त एमालेका नेताहरू छन् नि त, एमालेका नेता सहकारी छ नि त, कोही एमालेका नेताहरू खाएर भागिहिँडेका छन्, कोही उहाँहरूलाई कारवाही भएको।
सुन्नु हो, तपाईँले भन्ने साँचो हो। यसो 90% सहकारी एमालेका छन्, तीमध्ये 10% सुन्नुहोस्
त्यो एमालेकै नेताहरू चाहिँ एउटा कार्यक्रम भयो भनेदेखि उहाँ गाउँदेखि हेलिकप्टर चार्टर गरेर काठमाडौँ आउने होइन,
तपाईँले ठिक भन्नुभयो। ठिक किन भन्नुभयो भन्दाखेरि सुरुमा सहकारी सही लाइनमा थिए, रविले ठगेपछि त्यस्तै केही एमालेका खराबले पनि सिके होला नि एक दुईजनाले।
एमाले खाउँथ्यो
छोडिदिउँ अब यो छोडौँ।
एक दुई
दयाल सर, मैले यो तपाईँसँग जान्न चाहेको खास गरी फागुन 21 को चुनावमा नेकपा एमालेलाई किन मतदान गर्ने? किनभने तपाईँहरू त सत्ताच्युत भएको, पदच्युत भएको हो, हेर्नुहोस्। त्यसकारण चाहिँ के छ भने
तपाईँले नहाले पनि सुन्नु न, म मानौ तपाईँ कुनै चित्त बुझियाले नहाले पनि यो बानी भनेको के हो भन्दाखेरि मान्छे होटलमा गएपछि के हुन्छ भन्दाखेरि मेनु हेर्छ, अब मटन खाने पनि फुर्सद हुँदैन, कालो चिया पनि खानु छैन, चिकन भनिदिन्छ अरे कि।
होइन, मैले भने होइन, त्यो भने किन हाल्ने?
त्यस्तो एमाले हाल्छ नि त जनता, के गर्नुहुन्छ त तपाईँ?
अब जनताले भोट हाल्ने, जनताले सत्ताबाट भगाउने
त्यस्तो कोही छँदै छैन। त्यो त
होइन, तपाईँहरूले गोली चलाउनु भयो, त्यत्रा मान्छे मार्नुभयो होइन,
ए 18,000 मारे मान्छे बाबुरामको चाहिँ झोला बोकिराखिरहेको छ नि त उनीहरू।
तपाईँहरू त राज्य चलाउन असफल हुनुभयो, राज्य संयन्त्रको सूचना छैन तपाईँहरूसँग, अब तपाईँहरूलाई किन दिने मतदान?
प्रचण्डले मारे होइन त्यहाँ, प्रचण्डले मारे होइन त्यहाँ, सुन्नु न, प्रचण्डले मारे होइन त्यहाँ उसमा सातो बाटोमा ऊ मान्छे, ऊ प्लास्टिकको मान्छे थियो हो।
भनेपछि अरूले मारेपछि हामीले पनि मार्नुपर्छ भन्ने तपाईँहरूको भनाइ होइन त?
त्यसो होइन,
होइन, तपाईँको भनाइको शेष पनि त्यही थियो, प्रचण्डले मारे, बाबुरामले मारे, हामीले मार्दा के भयो?
बल त्यसो होइन, बल एमाले मात्रै बदनाम, एमालेलाई मात्रै बदनाम किन गर्नुहुन्छ? मेरो भनाइको मतलब दुर्भाग्यपूर्ण घटना कहीँ न कहीँ भएका छन् सबैकै पालामा होइन, तर
ए भनेपछि तपाईँले जिम्मा त लिनुभयो, एमाले जिम्मा त लियो।
ओछ्यानबाट बच्चा थुतेर मारे जस्तो कुरा नगर्नुहोस् न।
आफ्नो पालामा हुँदा चाहिँ दुर्भाग्य अरूले चाहिँ मारे भनेर किटान गर्नुपर्छ तपाईँहरूले।
त्यो होइन, तपाईँहरूको कुरा के भन्दाखेरि अरूले दोहोरो भिडन्तमा मारेको, एमाले ओछ्यानबाट थुतेर बच्चा मारेको भने जस्तो कुरा नगर्नुहोस् न।
होइन, तपाईँहरूलाई आरोप भयो क्या दयाल सर, अहिले पहिले गोली चल्यो त्यसपछि आगो लाग्यो भन्नुभयो क्या।
आरोप होइन, आरोप होइन, आरोप बाबुरामले पनि मारेका छन्, प्रचण्डले पनि मारेका, सबैले मारेका छन्, तर एमाले सेतो लुगा भएको हुनाले सानो धमिलो पनि बढी देखिन्छ।
गर्नु न तपाईँले।
होइन, सत्तामा भएको हुनाले बढी जिम्मेवारी लिनुपर्छ, स्वीकारोक्ति गर्नुपर्छ भन्ने कुरा चाहिँ आम नागरिकको अहिलेसम्म प्रधानमन्त्रीले स्वीकार गर्नु भएन।
त्यो त त्यो हामी किन छ त्यो एउटा होइन, तपाईँहरूले
त्यो गोली पनि अन्तैबाट चल्यो भन्ने उहाँको भनाइको कारणले बढी प्रश्न गरिएको मात्रै हो।
विद्वत वर्गलाई सबै थाहा छ। तपाईँ प्रेस जगत म भन्छु, देश बनाउन 23 र 24 गते एक शक्तिले प्रचण्ड र प्रचण्डका चेलाहरूले भनिदिन्छु म, राजधानी जलाए, सदरमुकाम हिजो जलाइसकेका थिए, राजधानी बाँकी थियो र जलाए, तर त्यति गरेर पनि देश 5 सयले गर्दा बन्छ। हेर्नुहोस्, एउटा शासक ठिक हुनुपर्छ, दोस्रो सेना ठिक हुनुपर्छ, तेस्रो सुप्रिम कोर्ट ठिक हुनुपर्छ, चौथो संचार जगत ठिक हुनुपर्छ, पाँचौँ समाज ठिक छ। अहिले देश बाँचेको दुईटाले हो, एउटा संचार जगत, एउटा समाज।
अब एउटा
किन भन्दाखेरि 23-24 गते यदि हाम्रो समाज खराब भइदिएको भए 2 दिन मात्रै होइन, उहाँहरू आजसम्म हिंसा गर्ने मन थियो।
अन्तिम प्रश्न, एउटै मात्रै तपाईँलाई मैले राखेँ अन्तिम प्रश्न। जस्तै अब तपाईँहरूले अहिले भनिराख्नुभयो होइन, अघि यता रा.स्व.पाका उसले पनि भनिराख्नु भएको थियो, तपाईँहरू देशलाई सङ्कट पर्दाखेरि देश बचाउन नसक्ने तपाईँहरूको नेतृत्वमा थियो, देश बचाउन नसक्ने, देशलाई सङ्कट पर्दाखेरि हेलिकप्टर लिएर भाग्ने, सबैजना भाग्ने, कुनामा गएर गुफामा बस्ने, अनि अहिले फेरि अर्कोले आएर देशलाई बचाउनु पर्छ भनेर नेतृत्व गरिसकेपछि, देशलाई उठाइसकेपछि फेरि पनि हामी गर्नुपर्छ, हामीले बचाउँछौँ भनेर आउनु तपाईँहरूको यो कहाँसम्मको नैतिकता, यो यस्तो बोल्न तपाईँहरूको नैतिकता दिन्छ?
यसो म तपाईँको ठिक सही प्रश्न हो तपाईँको, उहाँको उत्तर दिन्छु।
त्यसैमा सर अलि जोडिहालेँ, हतियार, त्यो हतियारहरू कहाँ छन् त्यो पनि बताइदिनु पऱ्यो र कारवाही हुन्छ कि हुँदैन तिनलाई
हो ठिक, ए हो अब भाग्नुभयो भन्नुभयो, अघि उहाँले पनि भन्नुभयो अप्ठ्यारो पाए गाडी महँगो गाडी त के हामी पनि भाग्नु पर्ला, उहाँले पनि स्वीकार्नुभयो।
विशेष गरेर।
मूल कुरा तपाईँ कुरा चैत 15 गते जति सेनाले सहयोग गर्यो, नत्र चैत 15 गते रिहर्सल हो।
अनि यस्ता व्याख्या पनि जनताले
म त बालाई चैत 15 गते पक्को पार्छ कि सेनाले सोचेको थिएँ।
ए भनेपछि तपाईँहरूको भनाइअनुसार भनेपछि सबै जनतालाई भुट्नु पर्थ्यो सेनाले पनि होइन, सबै जनतालाई मार्नु पर्थ्यो उसो भए।
सुन्नुहोस् सुन्नुहोस्, त्यसो होइन, भुटेको हो, चैत 15 गते भुटेको हो, उभिदियो, भाग्ने भागे साम्य भयो। चैत 15 गते सेना र सशस्त्र उभिएपछि साम्य भयो होइन। त्यो अशोक सिग्देलले सोध्नुहोस् सेनापतिज्यूलाई, उहाँले 23 र 24 गते देश अल्पत्र छोड्नुभयो, 27 गते आतङ्ककारीहरूलाई देश बुझाउनु भयो।
होइन, यो भन्नुहोस् न, सेनाले पनि साथ दिएन, साथ नदिएपछि हामी पनि अल्पत्रपारेर भागेको भन्नुहोस् न।
ए बा
तपाईँहरू हुनुहुन्थ्यो त भागेको होइन, भागेको होइन,
हामी भाग्यो होइन, मर्न तयार थियौँ, किन रेस्क्यु भयो?
किन भाग्नुभयो? त्यहीँ बस्नु पर्थ्यो नि त, जहाँ चाहिँ त्यहीँ बस्नु पर्थ्यो नि त।
ए बा चाहिँ तपाईँ एउटा कुरा के भन्नु ठान्नुहोस् भन्दाखेरि एमाले मर्नदेखि डराउने पार्टी होइन, तर चाहिँ सेनाले एउटा भूमिका निभायो
तर आपतकालीन पऱ्यो भने भाग्न चाहिँ, आपतकालीन पऱ्यो भने हेलिकप्टर पढेर भाग्ने होइन, किन होइन, भएकै त्यही हो होइन भन्नुहुन्छ फेरि दिउँसै रात नपार्नुहोस् न, दिउँसै नपार्नु होइन, अहिले बाहिर घाम लागिराखेको छ होइन, दिउँसै रात नपार्नुहोस् न,
होइन, त्यसो होइन। हामी होइन हामी मारिन पनि तयार थियौँ। सुन्नु, त्यसो होइन, यसो सुन्नु न, तपाईँले यहाँबाट त्यहाँबाट मेरो भनाइ, हामी मारिन तयार छौँ, सुन्नु न, हामी मारिन तयार थियौँ, देश अल्पत्र छोड्न मिल्दैन, मारिन तयार थियौँ, सेनाले एउटा ड्युटी निभाएको हो, भागेको होइन।
पानी परिआएछ त्यो होइन, म आउँदाखेरि घाम लागेको पानी परिआएछ दिनलाई दिन रातलाई रात भन्ने
ल हस्, thank you.
धन्यवाद।
नेसनल लिबरल पार्टीका अध्यक्ष संयोजक तथा राजनीतिक विश्लेषक प्रबुद्ध व्यक्ति प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेलाई डेस्कमा आमन्त्रण गर्छु।
आदरणीय पत्रकार साथीहरू र मञ्चमा बस्नुभएका नेताजीहरू, हामीले दुईवटा पार्टीका दुईजना होनहार नेताहरूको भाषण सुन्यौँ। सर्वप्रथम राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बोल्ने वक्ता साथीले बालबालिकाहरू मारियो भनेर भन्नुभयो। मेरो उहाँलाई प्रति प्रश्न के हो भने, लिएर चाहिँ बालबालिकालाई ड्रेसमा आन्दोलनमा लान पाइन्छ? हाम्रो नियमले पनि दिँदैन, हाम्रो कानुनले दिँदैन, हाम्रा अभ्यासले दिँदैन, हाम्रो केही पनि नदिने कुरा स्कुलका बच्चाहरूलाई ड्रेसमै टाई छ, स्कर्ट छ, प्यान्ट लगाएको छ, ती बच्चाहरूलाई उहाँहरूले जुलुसमा किन लानुभयो? पहिलो प्रश्न। त्यसैले स्वाभाविक रूपमा गल्ती त्यहीँबाट सुरुवात भएको छ। लानु नहुने बालबालिकालाई आन्दोलनमा दुरुपयोग गर्न मिल्दैन। तर उहाँहरूले जसले त्यो आन्दोलनको अर्गनाइज गर्नुभयो, खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू त्यसमा एक्टिभ हुनुहुन्छ, उहाँहरूले बालबालिका किन लानुभयो? प्रश्न त्यो हो। दोस्रो कुरा, उहाँले बाल्नेहरूलाई कारवाही हुन्छ पनि भन्नुभयो। बाल्नेलाई कारवाही हुँदैन भनेर त सरकारले भनिसक्यो त, अनि उहाँ सरकारमा हुनुहुन्न, गृहमन्त्री उहाँ होइन, उहाँले नियुक्त गरेको गृहमन्त्रीले भनिदियो त बाल्नेहरूलाई कारवाही हुँदैन भनेर। अनि आफ्नो सरकार, आफूले निर्माण गरेको सरकारले एउटा भन्छ, अनि बाहिर भाषण चाहिँ अर्को गर्न मिल्छ? त्यसैले झुट्टो कुरो गर्दै नहिँड्नु साथी हो। म अर्को भन्छु तपाईँलाई, सरकारले कानुनी शासन कायम गर्छ भनेर भन्ने, बाहिर भन्नको लागि, खपतको लागि, सस्तो पपुल्यारिटीको लागि भन्ने, तर ठगी गरेको केस सङ्गठित अपराध नै हो त्यो। नेपालको कानुनले उसलाई मात्रै होइन, रविजीलाई मात्रै होइन, सबैलाई लगाएको छ सङ्गठित अपराध। रविजी पहिलो पात्र हुँदै होइन, रविजी जस्तै अरूलाई पनि लागेको छ सङ्गठित अपराध। जसले सङ्गठित किसिमले ठग्छ त्यो सङ्गठित अपराध अन्तर्गत नेपालमा कारबाही हुँदै आएको छ। तर जीवी, छवि, रवि सबैको केस फिर्ता कसले लिएको? अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिलेको सरकार हो त्यो सरकारले नेपाललाई ग्रे लिस्टबाट जोगाउन सक्छ। यो कुनै पार्टीको कुरो होइन, देश राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, यो देश एमालेको मात्रै होइन, काङ्ग्रेसीहरूको मात्रै होइन, यो देश यिनको विरोध गर्ने मान्छेको पनि हो, यो देश हाम्रो पनि हो। यो देश ब्ल्याक लिस्टमा गयो भने त्यसको जिम्मेवारी, ब्ल्याक लिस्टमा गएपछिको जिम्मेवारी उसले लिने हो।
ब्ल्याकमा।
फाइनेन्सियल फ्रडका केसहरू धमाधम सरकारले छोड्ने हो भने नेपालको अस्तित्व के हुन्छ? यसको उत्तर हामीले खोज्नुपर्छ कि पर्दैन? मनपरीसँग भाषण नदिउँ साथी हो। मैले देश बनाउनलाई बालेनजी हिँड्नु भएको छ भनेर भन्नुभयो। देश दौडेर बन्दैन साथी हो, देश पोलिसी बनाएर बन्छ। दौडेर हुने हो भने त्यो जमाना छैन अहिले। देश दौडेर हुने होइन। कोही ढुङ्गा बोक्न लागेका छन्, कोही उखुको बोट बोकेर हिँड्या देख्छु, कोही भाँडा माझ्या देख्छु, कोही ढोग्दै हिँडेको देख्छु। देश यसरी बन्दैन, देश नीति निर्माण गरेर बन्छ। तपाईँको नीति के हो देश निर्माण गर्ने? हो, नीति बनाउनुहोस्। नीति बनाउन छल कपट गर्ने, अनिखेरि म दौड्या छु, गरिरहेको छु, भारी बोकेर देश बन्छ। कोही भारी बोकेर हिँड्या चित्र अहिले छ्यापछ्याप्ती देखिन्छ, सुवा सुवा गर्दै। भारी त गधाले बोकिहाल्छ नि। भारी बोकेर चुनाव जित्ने, भाँडा माझेर चुनाव जित्ने, डिसवासको जागिर खोजे भइगयो नि भाँडा माझ्नेले। यसो कोही आयो भने म पनि दिन्छु एउटा जागिरे, डिसवास स्पेसलिस्ट भनेर। एउटा भ्याकेन्सी, नेता कोही भाँडा माझ्न तयार छ भने जागिर म दिन्छु, आए हुन्छ मेरो घरमा, सफिसियन्ट पैसा दिन्छु, तर भोट पाइँदैन। हामीले यो कुरोलाई कहिल्यै पनि बिर्सिनु हुँदैन। हामीले भन्यौँ, उहाँले अर्को कुरो के राख्नुभयो भने बिआइसिसी बिल्डिङमा संसदमा कहिल्यै जनताको विषयमा छलफल भएन। आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका साथी, तपाईँका सांसदहरू त जहिले पनि के रविजीलाई के बायस भयो, गभर्मेन्टले अन्याय गर्यो, अत्याचार गर्यो भनेर तपाईँहरू त आन्दोलनका आन्दोलनमा बस्नुभयो। तपाईँहरूले छलफल गर्नुभयो एक दिन जनताको विषयमा? कहिले तपाईँहरू कहाँ दौडिनुभयो, कहिले तपाईँको नेता कहाँ दौडिने? अनि बिआइसिसीमा बिल्डिङमा आफू धरना बस्ने, भुइँमा चकटी पछ्याएर बस्ने, अनिखेरि छलफल भएन भनेर कसले छलफल गर्ने त? छलफल गरोस् भनेर त तपाईँलाई पठाएको हो नि त त्यहाँ। तर तपाईँले 3 वर्ष अवधि कि त सरकारको कुर्सीमा बस्न मोलमोलाई गरेर बिताउनु भयो, या त रविजीको केसलाई फन्डा बनाएर राजनीति गर्नुभयो। अनि कहाँबाट हुन्छ छलफल? म अर्को कुरो पनि विदेशका उहाँले हाम्रो केशवजीले 500 लासलाई मैले लिएर आएँ भनेर भन्नुभयो, त्यही भने होइन केशवजी?
लास्ट है,
के ल्याएको त?
पीडितहरू उद्धार गर्ने,
त्यो उद्धार गर्नलाई उहाँको फाइनेन्सियल स्रोत के हो उहाँले प्रमाणित गर्नु पर्दैन। अहिले विभिन्न हिमालमा अप्ठ्यारोमा परेका मान्छेलाई रेस्क्यु गरे भनेर अरबौं ठगी भएको रहेछ। त्यसको उत्तर मैले गरेँ भनेर भन्दाखेरि तिम्रो स्रोत के हो भनेर हामीले सोध्ने कि नसोध्ने? त्यसको उत्तर हामीले पाउनुपर्छ कि पर्दैन?
बेच्ने दलाललाई नै ल्याउन लगाउने हो कि नभए कोसजी हो, त्यसको उत्तर यति हो होइन? जसले बेचेको छ उसैलाई ल्याउनु भन्ने ल्याइदिन्छ।
अर्को, त्यसैले तपाईँले आफूले उत्तर दिन सक्ने उत्तर आफूले दिने, जसको उत्तर पाइन्छ, जो भ्यालिड छ, जसलाई मान्छेले एक्सेप्ट गर्न सक्छन्। हो, भाषण गर्दा नि त्यो कुरोलाई विचार गर्दा राम्रो हुन्छ भन्ने मेरो प्रश्न हो। अर्को, एमालेको प्रतिनिधि दयालबहादुर शाहीजीको उहाँको ल्याङ्ग्वेज बडो मिठो लाग्यो मलाई। जुम्लातिरको हुनुपर्छ यो ल्याङ्ग्वेज, उहाँको ल्याङ्ग्वेजमा मिठास छ, तर उहाँको त्यो बोलीमा हतियार दिएपछि गोली हानिहाल्छ नि भन्नु, हतियार दिँदैमा गोली हान्न पाइन्छ?
तपाईँलाई डाक्टरलाई बिरामीको उपचार भनेर लाइसेन्स दिएको हो, डाक्टरले घोचेर मान्छे मार्न पाइन्छ? ड्राइभरलाई गाडी चलाउन लाइसेन्स दिएको हो, ड्राइभरले लाइसेन्स दिएछ भनेर मान्छे मार्न पाउँछ? प्रश्न त्यो हो। त्यसैले दयालजी, यस्ता कुराहरू सकभर नगर्नुहोस्। सेनाले साथ दिएन त्यसैले भनेर भन्नुभयो पटक पटक उहाँले। अनि 35 वर्षदेखि तपाईँहरू सत्तामा हुनुहुन्छ, सेनाको क्यारेक्टर किन परिवर्तन गर्न सक्नु भएन त? एउटा सेनाको क्यारेक्टर परिवर्तन गर्न नसक्नेले फेरि तपाईँलाई शासनमा ल्याएर हुने के हो? एमालेलाई फेरि शासनमा ल्याउनु पर्यो किन? प्रश्न, यसको उत्तर चाहिन्छ कि चाहिँदैन? 35 वर्षे शासनमा सेना र पुलिसलाई निर्वाचित जनप्रतिनिधिको अन्डरमा ल्याउन नसक्नेले अहिलेको यो बिग्रेको माहौलमा ल्याउन सक्छ? तपाईँलाई फेरि सेना र पुलिसले त्यसै गरेर स्टेप डाउन गर भन्यो भने के गर्नुहुन्छ? फेरि कुद्नुहुन्छ हेलिकप्टर लिएर? त्यसैले यस्ता वाहियात कुरो तपाईँसँग हेर्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा भन्छु साथीहरू, राजनीति भनेको यो इफिसियन्सी पनि चाहिन्छ, यो म्यानेजरियल स्किल पनि चाहिन्छ, डिसिजन गर्ने क्षमता पनि चाहिन्छ, कन्फिडेन्समा लिने क्षमता पनि चाहिन्छ। तपाईँले सेनाको प्रमुखलाई ब्लेम गर्न मात्रै हुन्छ? सेनाको प्रमुख भने राजनीतिक कार्यकर्ता होइन, सेनाको प्रमुख भनेको कर्मचारी हो। एउटा कर्मचारीलाई कन्फिडेन्समा लिन नसक्ने प्रधानमन्त्री फेरि प्रधानमन्त्री हुने? त्यसैले यस्ता कुराहरू गरेर जनतालाई भ्रममा राख्ने काम नगरौँ अब। र म अर्को कुरा भन्छु, दयालजीले बडो राम्रोसँग हाम्रा पुर्खाहरू अमेरिकाको भन्दा पहिल्यै सभ्य भइसकेका थिए भनेर भन्नुभयो। यो 35 वर्षदेखि सभ्यता त समाप्त गर्नुभयो कसले त? काङ्ग्रेस र कम्युनिस्ट पार्टीले सभ्यता समाप्त गरे त हो नि। आज प्रत्येक नागरिक भ्रष्ट छ यहाँ, त्यो भ्रष्ट कसले पारेको? प्रत्येक नागरिक अनैतिक छ। किसानलाई नैतिकवाद देखाउँ, किसानले पानीमा दुधमा पानी नमिसाइकन किसानले बेच्दैन। आफूले खाने चिज चाहिँ ऊ विषादी प्रयोग गर्दैन। सहरमा जाने बजारमा जाने कुरामा चाहिँ विषादी स्प्रे गरेर बेच्छ। किसान ठिक छ त? किसान पनि ठिक छैन। शिक्षक पढाउनु पर्ने शिक्षक राजनीति गरेर हिँड्छ, शिक्षक ठिक छैन। उपचार गर्नुपर्ने डाक्टर उपचार गर्दैन, राजनीति गर्छ, डाक्टर ठिक छैन। पुल बनाउनु पर्ने इन्जिनियर राजनीति गरेर हिँड्छ, पुल बनाउन जान्दैन, आफ्नो विषयमा विशेषज्ञता छैन। यो 35 वर्ष यो सब कसले गराएको हो? यो काङ्ग्रेस र कम्युनिस्टले जिम्मा लिनु पर्दैन? त्यसैले हिजोको कुरो गरेर पास्टतिर फर्काएर तपाईँ राजनीति गर्ने, जो मान्छे पास्टतिर फर्किन्छ त्यसले अगाडिको प्रोग्रेसको गति नै देख्दैन, किनभने उसको मुन्टो पछाडि हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने साथी हो, पास्टलाई भजाएर तपाईँ फ्युचरलाई लिड गर्न सक्नुहुन्न। त्यसैले फ्युचर पर्सपेक्टिभ त अगाडि हेर्ने हो हामीले। हो, हिजो के के भयो, गलत भयो, अब सच्याउन, अब सच्याउने बाटोतिर जाउँ। र म तपाईँलाई अलिकति रा.स्व.पा जो एमर्जिङ फोर्सको रूपमा आएको छ त्यसको विषयमा अलिकति 2 मिनट म अब अलिकति पत्रकार साथीहरूसँग म 2 मिनट तपाईँहरूको टाइम लिन चाहन्छु। रा.स्व.पा कस्तो पार्टी हो यसको विषयमा व्यापक अहिले जनमानसमा छलफल भइरहेको हुनाले मैले अलिकति रासोपाको विषयमा सैद्धान्तिक कुरो गर्न मात्रै चाहेको छु। रा.स्व.पा लेफ्ट पपुलिजममा आधारित पार्टी हो। यो एउटा वामपन्थी पार्टी हो। केपीजीकै पार्टी एमाले जस्तै, माओवादी जस्तै एजुकेसन फ्री हुनुपर्छ भन्छ, हेल्थ फ्री हुनुपर्छ भन्छ, ट्रान्सपोर्टेसन फ्री हुनुपर्छ भन्छ र कन्स्टिट्युसनल सोसियलिजम मान्ने पार्टी हो। यो माओवादी जस्तै कम माओवादी हो यो पार्टी, कम एमाले हो, काङ्ग्रेस जस्तै जस्तै सोसलिस्ट पार्टी हो। तर यो socialist party centre to left party हो जो पपुलिजममा विश्वास गर्छ। यो पपुलिस्ट पार्टी चाहिँ एन्टी इस्टाब्लिसमेन्ट रेटोरिक भन्छौँ हामी। यो स्थापितहरूको विरुद्ध जाने पार्टी हो। पपुलिस्टहरू जहिले पनि स्थापित पार्टीहरूको विरुद्ध जान्छन्। त्यसैले यो एन्टी रेटोरिक, एन्टी इस्टाब्लिसमेन्ट रेटोरिकको आधारमा बनेको पार्टी हो। यसले करप्सनको एजेन्डा कहिल्यै छोड्दैन पपुलिस्टहरूले। यो कुरो तपाईँले विचार गर्नु, चाहे यहाँको होस्, चाहे भेनेजुएलाको होस्, चाहे पपुवा न्युगिनी, संसारभरि जहाँ जहाँ लेफ्ट पपुलिजम आएको छ तिनीहरूले करप्सनको केस छोड्दैनन्।
तिनीहरूले पिपुल भन्ने शब्द छोड्दैनन्, तिनीहरूले एलिटिस्टहरूको विरोध गर्छन्। एमाले र काङ्ग्रेसलाई उनीहरूले एलिटिस्ट भनेर भन्छन् र आज नयाँ र पुरानो, खालि नयाँ र पुरानोको विभेद यही कारण हो। त्यसैले यसले रुलिङ पार्टीको इनएफिसियन्सीलाई क्यास गर्छ। पपुलिस्टहरूले रुलिङ पार्टीको असक्षमतालाई उसले भजाउँछ, क्यास गर्छ र जनतालाई सङ्गठित गर्छ। यसले कानुनको शासन मान्दैन, यसले कन्स्टिट्युसनल सुप्रिमेसी मान्दैन, यसले डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई ध्वस्त पार्छ। त्यो ध्वस्त नपारिकन पुरानो राजनीतिक शक्तिलाई विस्थापित गर्न सकिँदैन। यो पपुलिजमको एउटा मात्रै फन्डा हो। त्यसैले लेफ्ट पपुलिस्टहरू खतरनाक हुन्छन्, यो थाहा पाइराख्नुपर्छ हामीले। र मैले आज तपाईँलाई बालेनजी र ह्युगो चावेज, म अलिकति तपाईँलाई ह्युगो चावेजतिर लिएर जान चाहन्छु। ह्युगो चावेज सोसलिस्ट हुन् भेनेजुएलामा। ह्युगो चावेजले के गरे? एन्टी रेटोरिक के अमेरिकी साम्राज्यवादको विरोध गरे, विस्तारवादको विरोध गरे, कोलोनियलिजमको विरोध गरे, मार्केट इकोनोमीको विरोध गरे, क्यापिटलिजमको विरोध गरे ह्युगो चावेजले। र उनले तेल बेचेको पैसा एकचोटि राष्ट्रपति भइसकेपछि तेल बेचेको पैसाले स्कुल फ्री गरे, हेल्थ फ्री गरे, सबै फ्री भयो, ट्रान्सपोर्टेसनमा मान्छेले पैसा तिर्नु परेन। जब ह्युगो चावेज मरे 1913तिर, 2013तिर जब ह्युगो चावेजको शासन समाप्त भयो, पपुलिस्ट शासन त समाप्त भयो, तर निकोलस मदुरोलाई उत्तराधिकारी छोडेर उनी बिदा भए संसारबाट। तर निकोलस मदुरोले ह्युगो चावेजको त्यो इकोनोमी, जुन इकोनोमी सोसल सेक्युरिटीमा आधारित थियो, नेकपा एमाले सुरु गरेको सोसल सेक्युरिटी यदि हामीले स्टप गर्न सकेनौँ भनेदेखि, चाहे त्यो बालेनजीले गरोस्, चाहे त्यो अर्को केपीजीले गरोस्, चाहे त्यो शेरबहादुरजीले गरोस्, यदि त्यो इकोनोमी कन्टिन्यू गर्ने हो भने आउँदो पुस्ता त्यसै गरेर अमेरिकाले टपक्क टिपेर लाने हो यिनलाई। किनकि त्यसले डिफ्लेसन, करेन्सीको भाउ समाप्त गरिदिन्छ। किनकि मान्छेले पढ्नलाई पैसा खर्च गर्नु परेन, मान्छेले उपचारको लागि पैसा खर्च गर्नु परेन, ब्रेड र बटर सरकारले दियो तेल बेचेको पैसा खर्च गरेर। ठिक्क यहाँ पनि मान्छेहरूले के गर्ने भयो त सोसल सेक्युरिटीको नाउँमा भन्दा, चाहे बालेनजीको, अस्ति मैले बालेनजीको स्टेटमेन्ट एउटा हेरेको थिएँ स्पिच, उहाँले मैले काठमाडौँको स्कुलमा 10% निःशुल्क दिएँ, त्यही हो समाजवाद। मैले काठमाडौँका अस्पतालमा 10% निःशुल्क दिएँ, त्यही हो समाजवाद। उहाँ समाजवाद ल्याउन चाहनुहुन्छ र निःशुल्क गर्न चाहनुहुन्छ। हामीले भन्यौँ के भने तिमी त्यसो भए यो देशलाई भेनेजुएला बनाउँदैछौ, ह्युगो चावेज तिम्रो नेता हो। जसरी ह्युगो चावेजले भेनेजुएला समाप्त गरे त्यसै गरी नेपाल समाप्त गर्दैछौ। किनकि करेन्सी उत्पादन नभएपछि करेन्सीको डिभ्यालुएसन हुन्छ। करेन्सीको डिभ्यालुएसन जस्तै आज इरानको करेन्सी एक इरानी रुपियाँको 13 लाख अमेरिकी डलर पर्छ। आज सत्ता परिवर्तन गर्न सजिलो छैन।
एक डलरको
एक डलरको 13, 14, 15 लाख इरानी रुपियाँ पर्छ।
15 लाख
देश सकिन धेरै टाइम लाग्दैन। गलत डिसिजनमा देश गलत दिशामा गयो भने देश सकिन धेरै बेर लाग्दैन। त्यसैले मैले आग्रह गर्न चाहेको के छ भने सोसल सेक्युरिटीको फन्डा यो ट्रेडिसनल कम्युनिस्टहरूले उठाउने, ट्रेडिसनल सोसलिस्टहरूले उठाउने एउटा फन्डा हो। त्यही फन्डा रासोपाले उठाइरहेको छ। त्यसैले तपाईँलाई लाग्न सक्छ रासोपा त नयाँ, केही नयाँ होइन। रासोपा पुरानै नयाँ बोतलमा हालिएको पुरानो रक्सी हो। एमाले काङ्ग्रेस माओवादीसँग भिन्नता छैन। अब प्रश्न आउँछ त्यसो भए यो दुश्मनी चाहिँ के को त? दुश्मनी इगोको। म किनभने पपुलिजमले संविधान हेर्दैन, पपुलिजमले इथिक्स हेर्दैन, पपुलिजमले मोरालिटी हेर्दैन। म भन्छ, यसले हिरो खोज्छ, म हो हिरो। पपुलिस्टहरूको संसारभरिको सिद्धान्त यही हो। त्यसैले मैले के आग्रह गर्न चाहेँ भने यदि रासोपाले पपुलिजमको टक्सिक आइडियाबाट रासोपा यदि मुक्त भएन भने यो देश भोलिको भेनेजुएला, भोलिको इरान अथवा यस्तै केही होला। किनभने हामीसँग ठुल्ठुला बिग इकोनोमी भएका देश दुईतिर छन् जहाँ मेच्योर्ड लिडरसिप छ। हामीले त्यो कुरोलाई विचार गर्नुपर्छ। आज हामी हिजो केपी बा जिन्दाबाद भन्ने यही जुलुस हो।
शेरबहादुर दाई र भाउजू भनेर गुलाम गर्ने यिनै हुन्। आज बालेनजी रवि दाई भनेर भन्ने यही जुलुस हो, यही मान्छेहरू हुन्। तर हामीले त प्रश्न कुरो त गर्नु पर्यो नि त, स्थिति यो हो है, भोलि यतातिर जान सक्छ भनेर हामीले एउटा लर्न मान्छेले, एउटा एकाडेमिक प्रोफेसरले, हाम्रो विद्या के त्यसै हो, यो नपढिकन हामीले विद्या लिएको हो, त्यसैले यसको सदुपयोग हामीले जनताको बिचमा भन्नुपर्छ, राख्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले मैले आज खालि एउटा पपुलिस्ट एजेन्डामा आधारित राजनीतिक दल जो ग्रोइङ गरिरहेको छ, जो प्रति मान्छेको होप जागेको छ, हजारौँ मान्छे त्यसका फ्यान भएका छन्, लाखौँ मान्छेलाई विश्वास छ रा.स्व.पाले गर्न सक्छ भन्ने हो, म तिनका समर्थकहरूको लागि आग्रह गर्न मात्रै चाहेको हो कि यो पनि हुन सक्छ, यसको अर्को पाटो पनि हेरौँ है भन्ने छोटो भनाइ राख्दै म तपाईँहरूले हाम्रा कुरालाई राम्रोसँग सुनिदिनु भयो, यहाँलाई धेरै धन्यवाद दिँदै, मेरो कुरालाई सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै धानुकजीलाई, नवराजीलाई thanks, thank you, thank you very much all of you, thank you, thanks a lot.
केही छ प्रश्न उहाँलाई? अहिले त यहाँ मान्छेहरूलाई जज गर्नै गाह्रो छ क्या। जस्तो पब्लिकमा पनि के छ भने कसलाई मत दिने त होइन, कसरी दिने त, मत दिनलाई पनि त कन्फ्युजन भयो नि त। किनभने तपाईँको 23 गते एउटा परिस्थिति बन्यो, 24 गते एउटा परिस्थिति बन्यो, दुईटा घटनाको जज गर्नुपर्ने छ, दुवै पक्षलाई आरोप प्रत्यारोप छ, एउटा पक्ष अनसिन भए पनि त नेपथ्यबाट त कोही न कोही त प्ले गरेर आएकै थियो नि त, त्यो त छ।
हो हो
त्यस कारण चाहिँ अहिले पब्लिकले चाहिँ जज गर्दा के कुराको ख्याल गर्नुपर्छ र चुनावपछि के तपाईँलाई लाग्छ बहुमत आउँछ कि आउँदैन, यो सिस्टमको तपाईँलाई थाहा छ अहिलेको निर्वाचन प्रणाली, यदि त्यो परिस्थिति बन्यो भने अहिलेको सिचुएसनमा प्रधानमन्त्री बन्न लागेको पात्र को हो त?
तपाईँले धेरै प्रश्न गर्नुभएकै ठाउँमा मेरो आग्रह के छ भने नेपालमा बेरोजगारी छ, गरिबी छ, अन्याय छ, अत्याचार छ, त्यसैले नेपालमा सबैले प्ले गर्ने नै ग्राउन्ड हो नेपाल। उत्तरतिरले नि प्ले गर्छ, दक्षिणले नि प्ले गर्छ, ऊ सुदूर पश्चिमको नि प्ले गर्छ। यो प्ले ग्राउन्ड नै हो नेपाल। किनभने यो प्ले ग्राउन्ड किन गराएको भने क्याडर बेस्ड पार्टीहरू, खास गरिकन एमालेको दयालजी तपाईँसँग 6-7 लाख क्याडर होलान्, ती क्याडरले काम गर्दैनन्, ती लिच हुन्, लिच के भन्छ त्यसलाई, जुका, केपीजी माथि लाग्ने जुका हुन् ती।
झुका
केपीजीको अनुहार हेरेर बस्छन्, तिनको काम छैन, तिनको एजुकेसन छैन। काङ्ग्रेसहरूसँग अर्को 5-7 लाख क्याडर काङ्ग्रेससँग छ, अर्को 5-7 लाख क्याडर सम्भवतः अब रा.स्व.पाले पनि बनाउँदैछ, तराईवादी त यी सबै नेपालमा 40 लाख मान्छेहरू लिच बनेर खान्छन्। यो टाँसिएर किर्ना, एक्ज्याक्टली किर्ना भएर जनताको रगत चुस्छन्।
किर्ना किर्ना
तिनले पैसा खानुपर्छ, त्यो पैसा खानको लागि के गर्ने त? तिनलाई त्यो पैसा बाँड्नु पर्यो नि, त्यो 40 लाख पाल्नु पर्यो नि ती पार्टीहरूलाई। अनि तिनले ठेक्कापट्टा क्याप्चर गर्छन्, तिनले रिसोर्स क्याप्चर गर्छन् र आफ्ना मान्छेलाई दिलाउँछन् तिनले ठेक्कापट्टा सबै, र त्योबाट कमिसन खाएर तिनका कार्यकर्ता पाल्छन्। जबसम्म देशमा क्याडर बेस्ड पार्टीहरू भइरहन्छन्, कार्यकर्तालाई पार्टीहरूले पालिरहनुपर्छ, तबसम्म यो भ्रष्टाचार कहिले नियन्त्रण हुँदैन। त्यसको निम्ति देशको पैसाले मात्र पुग्दैन, विदेशीले पनि पैसा फन्डिङ गर्छ र आफ्नो कुरो बनाउँछ। त्यसैले पहिलो कुरो नवराजीले उठाउनु भएको यो देशमा त प्लेग्राउन्ड छ, हो यो प्लेग्राउन्ड नै हो, हिजो पनि थियो आज पनि छ, र क्याडर बेस्ड पार्टी हुन्जेल यो देश प्लेग्राउन्ड भइरहन्छ, किनभने अर्काले पैसा नदिकन तिनका कार्यकर्ता पालिँदैनन्। हामीले त के भनेका छौँ, त्यसैले राजनीतिलाई नयाँ कोर्समा हिँडाउँ, त्यो इस्यु बेस्ड गरौँ, कार्यकर्ता मुक्त पार्टी। त्यसो गर्दा केपीजी पनि अरू 20 वर्ष बाँच्नुहुन्छ, उहाँलाई पनि झन्झट हुँदैन, रा.स्व.पाको सभापतिलाई पनि झन्झट हुँदैन, अर्को गगनजीलाई पनि हुँदैन, अर्को के अरे प्रचण्डजीलाई पनि। त्यसैले मैले त के भनेको छु भने उहाँहरूलाई एउटा टनिक, यो पेन किलर खानु नपर्ने चिज भनेको के हो भने कार्यकर्तालाई हटाइदिनुहोस्, तपाईँ इस्यु बेस्ड पोलिटिक्स गर्नुहोस्। इस्यु बेस्ड पोलिटिक्स हुने बित्तिकै तपाईँको यो झन्झट हट्छ, भ्रष्टाचार कम हुन्छ। नानी बिहाको केस हामीले, म आज त व्याख्या गर्दिनँ, अर्को कुनै समयमा गरौँला। नानी बिहामा कार्यकर्तामा आधारित राजनीतिक दलहरूले शासन गरेको हुनाले नानी बिहा अमेरिकी कब्जामा गयो। त्यसैले यो एउटा प्रश्न मैले यो भने, यो आग्रह गर्न चाहेँ, भ्रष्टाचार रोकिँदैन यो देशमा। अर्को कुरो परिणाम, मिक्स परिणाम आउने हो मेरो विचारमा। आजसम्मको जुन विश्लेषण मैले गरिरहेको छु, यो विश्लेषणले रा.स्व.पा, एमाले, काङ्ग्रेस अथवा अरू कुनै पार्टीको सिङ्गल मेजोरिटी आउँदैन। पार्लियामेन्ट फेरि हङ हुन्छ, हङ पार्लियामेन्ट भएपछि 4-4 महिनामा 5-5 महिनामा फेरि परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ र त्यसले थप फ्रस्ट्रेसन ल्याउँछ, थप एग्रेसन ल्याउँछ। एग्रेसनले भाइलेसनतिर थप देश थप भाइलेसनमा जान्छ। त्यसैले मैले परिणाम राम्रो देखेको छैन मेरो आँखाले। र तेस्रो कुरा भनेको अब यो देशले निर्वाचनबाट समस्याको समाधान हुन्छ। निर्वाचनबाट समस्याको समाधान नेपालमा हिजो पनि भएन र आज पनि हुँदैन। हामी चाहिँ भनिरहेका छौँ के हो भने निर्वाचनले समस्याको समाधान गर्छ, तर हाम्रो यो निर्वाचनले समस्याको समाधान गर्दैन। मैले अघि न विभिन्न किसिमले मान्छे चुनावमा कस्ता मान्छे गएका छन्, तिनको श्रव्य देश कहाँ पिसा फेरो भनेर हल्ला गर्ने मान्छे, त्यस्तै मान्छेलाई पनि भोट दिनुपर्ने बाध्यता छ। कतातिर कुन कतातिर उहाँ पनि उठ्नु भएको छ होइन। कोही अनेक किसिमले अनेक किसिमका तरेली तरेलीका रङ्गिलाहरू चुनावमा आएका छन्। यहाँ एउटाको नीति छैन, घोषणापत्र आजसम्म राजनीतिक दलहरूले बनाएका छैनन्, रोड म्याप छैन आजसम्म कसैको। अनि यस्तो बेलामा हुने निर्वाचनले तपाईँले यो केवल मनोरञ्जन हो, it is the entertainment. जनताले यसलाई, यो निर्वाचनलाई मनोरञ्जनको रूपमा लिइरहेका छन्। Thank you very much.
Thank you sir.
वक्तव्यहरू सुन्नुभयो यहाँले होइन? अब वक्ताहरू सबै उठेर गइसक्नु भएको अवस्था छ। उहाँको वक्तव्य सुनिराख्दाखेरि यहाँलाई चाहिँ कस्तो लाग्यो, के लाग्यो र अब आगामी चुनाव कस्तो तरिकाले लैजाला त यी पार्टीका नेताहरूले? यहीँदेखि सुरु नभन्नुहोस्।
यो मैले 35-40 वर्ष अगाडिदेखि सुनिराख्या, देखिराख्या, भोगिराख्या मान्छे हो म। यही भोगेर दिक्क लागेर यिनीहरू कसैसँग पनि बस्दिनँ भनेर छुटिएर बसेको मान्छे म। भनेपछि आजको कस्तो लाग्नु मलाई होइन, आज मलाई यो कस्तो लाग्नु, यही देखेर दिक्क लागेर त म बोल्न थालेँ सोसियल मिडियामा आएर।
त्यही भएर सबै हिँडेपछि बोल्न थाल्नु भएको।
किनभने यिनका विकृतिहरू ज्यादा भए होइन, विकृति विसङ्गतिहरू ज्यादा भए, त्यो ज्यादा मात्रै भएर मैले बोल्नु पर्यो होइन, त्यो भएर मात्रै भएर होइन, त्यो विकृति विसङ्गतिहरू कसरी समाधान गरिन्छ भन्ने कुरा त्यो सोच गर्नुपर्छ भनेर मैले रिसर्च गर्दै लिएर गएको। मभन्दा जान्ने त यिनै विकृति गर्ने रहेछन्, समाधानको उपाय यिनीहरूलाई बढी थाहा रहेछ, समाधानको उपाय कार्यान्वयन गर्दा रहेछन्। त्यसपछि मुख छाड्न थालेको। मलाई भन्दा केपी ओलीलाई होइन यो देश कसरी बनाउने भन्ने कुराको मैले सुनेर यिनीहरूले कराएको देख्दाखेरि भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, रोजगारी कसरी सिर्जना गर्ने हो, जनतामा भएको वितृष्णा कसरी हटाउने भन्ने कुराको ज्ञान 100 गुणा बढी छ। तर मेरो जति पनि कार्यान्वयन गर्नुपर्छ भन्नेमा चाहिँ ऊ -300 गुणा तल छ क्या।
केपी ओली पापन त तिन चारचोटिको प्रधानमन्त्री भइसकेको व्यक्ति पनि त्यस्तो हुन्छ।
अब प्रधानमन्त्री जति बनाइदियो त्यति खाइदिन्छन् नि, के भएर हेलिकप्टर नआउन्जेलसम्म नउडिकन बसिदिन्छन्, खाइदिन्छन्। मलाई पनि लिएर गएर राख्यो भने खाइदिए भइहाल्यो नि।
होइन, अघि उहाँकै कार्यकर्ताले भन्नुभयो त्यो बाध्यता हो, सेनाले प्रहरीले कसैले पनि साथ दिएन यो देश बचाउनले भन्नुभयो त, अनि सुन्नुभयो तपाईँले?
अनि बाध्यता चाहिँ कसरी आयो रे? बाध्यता आउनुभन्दा अगाडि पनि त कज होला नि त, कज एन्ड इफेक्ट त हेरे होला नि त।
होइन, उहाँले भागेको होइन भन्नुभयो त, मर्न र हामी मर्नको लागि डराउने होइन, हामी मर्नको लागि तयार छौँ, हामी भागेको होइन भन्नुभयो त, सुन्नुभयो त।
मार्नकै लागि पनि पछि नहट्या हो नि त, मार्नकै लागि पनि नहट्या होइन धर्मनाथहरूलाई मार्दाखेरि। अनि सँगैका साथीहरू छोडिदिएर लिएर गएर बाँकी रहेका दुई चारजना साथीलाई सुठानीको जङ्गलमा लिएर गएर टक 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 हानेर उनीहरूलाई पनि ती गाड्या हो नि त, होइन र? 28 सालमा मार्या हो कि होइन? अस्ति दुर्गा प्रसाईको आन्दोलन सिद्ध्याउनु पर्छ, यसलाई दुई चारजना गोली पड्काइदिए, त्यस पछाडि मान्छे डराएर भागिहाल्छन्, भागे पछाडि सिद्धिएको 10 लाख रुपियाँ दिउँला, कुरो सिद्धियो, हाम्रो पैसा दिनुपर्ने होइन, राज्यमा जनताले तिरेको कर छँदैछ, यही भनेर मारे होइन तिनकुने। अनि अस्ति जेन्जीको भाइ बहिनीहरू मार्दै गर्दा फोर्ने आए ठोक्ने आए, दुई चारजना मार्दै पछाडि भागिहाल्छन्, केटाकेटी हुन्, ती केटाकेटीहरूलाई मार्दै पछाडि तिनीहरू जान्छन्, बाबाआमालाई होइन चित्त बुझाउनलाई 10 लाख दिउँला, त्यही भने होइन। एउटा बच्चोलाई 12 कक्षा पढाउनलाई आजको हिसाबले 1 करोडभन्दा बढी लाग्छ। एक कक्षा नर्सरीदेखि नर्सरी, युकेजी, एलकेजी हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 स्कुलको फी, त्यसले लाउने कपडा, त्यो लगाएको ऊ माया र ममता त त्यो त खोजेरै पाइँदैन, छोडिदिनुहोस्, त्यो जम्मै जोड्नुहोस् छ त्यो सबै पैसा जोड्दाखेरि 1 करोड घटी एउटा बच्चालाई 12 कक्षा पढाउन सकिन्छ। 10 लाख रुपियाँ दिने 1 करोडको सामान हो। राज्यको सम्पत्ति भनेको व्यक्ति जनता हो, जनता वास्तविक सम्पत्ति। राज्य भने के? पहिला यी नेताहरूलाई थाहा छैन रे राज्य भने के, राज्य उनलाई के चाहिन्छ रे भन्ने कुरा यिनलाई थाहा छैन रे। राष्ट्र भनेको पहिला भूगोल हुनु पर्ला, भूगोलभित्र जनसङ्ख्या हुनु पर्ला, अनि राज्यको आफ्नै स्वायत्त सरकार हुनु पर्ला, राज्यका आफ्ना करेन्सी हुनु पर्ला, बल्ल पो देश बन्छ त। अनि जनता मारेर देश बन्छ? देश भने के भुइँ मात्रै हो? भुइँ मात्रै त रसियासँग कति छ होइन? अहिले पनि देश भन्ने नि त, ल भीषण देश छ, त्यो देशको राजा म, अन्टार्क्टिका पुरै महादेश हो त। मैले राजा घोषणा गरे भयो होइन अन्टार्क्टिकाको? कोही छैन। देश जनता बिनाको देश हुँदैन, जनता चाहिन्छ होइन? बिना जनताको राज गर्नु छ भने होइन, सदाकालका लागि हामी राजै घोषणा गरेर बाउ जोरैले खाने गरी, सात पुस्ता खाने गरी उहीँ जाऊ, अन्टार्क्टिकामै बस, ती राज गर, त्यहाँको राजा र त्यो पुरै भूभाग तिमीहरूकै भयो।
ठिक हो, सरले भने अनुसार यहाँ चाहिँ के भयो भने पुराना दलहरूले त गरेनन् नेपालमा, जति जुनसुकै नामका दल आए पनि नेपालमा करप्सन अन्त्य भएन, विकास भएन। तर अहिले नयाँ आउनेका दलहरूले पनि यो चुनावी अभियानमै देखाइसके मालपानीको 8 करोड अनि त्यस्ता त्यस्ता काण्डहरू बाहिर आउन थाले क्या। अब हुने प्रधानमन्त्रीहरूले कसरी हेर्नु भएको छ यस्तो साँठगाँठलाई?
अहिलेसम्म सर दल र नयाँ दलहरू खोल्दै गर्ने दलहरू यहाँ आएथे होइन? गोजीमा बगलीमा यही ज्याकेटको बगलीको पल्ला छेउमा कुनापट्टि एउटा दल राखेर बस्ने मान्छे म पनि हो। आजसम्म एउटा पनि दल यो देश बनाउनलाई बनेको छैन। यो देशको तपाईँको भ्रष्टाचार नियन्त्रण गर्ने, जनतालाई रोजगारी सिर्जना गर्ने, जनतामा सन्तुष्टि दिने, वास्तविक जनताको देशको विकास भनेको जनतामा भएको ह्याप्पिनेसलाई, अर्थात् जनतामा भएको आत्मविश्वास र खुसीलाई त्यो देश विकास भनिन्छ भन्ने कुराको जानकारी राख्ने र त्यो कसरी प्राप्त गर्ने भनेर एउटा पनि दलले आफ्नो दलको विधानमा लेखेको छैन।
जस्तै यो एमाले कङ्ग्रेसहरूले मान्छे मारेर 10 लाख दिने भए, तपाईँले हिसाब किताब गर्दा करोड पुर्याउनु भयो, 10 घटाउँदा 90 भयो, त्यो 90को हिसाब किताब नमिल्दा तपाईँले मुख छाड्न सुरु गर्नुभयो के हो?
होइन, मैले त्यसलाई मुख छाडेको होइन, मैले मुख छाड्न बाध्य भएको चाहिँ यो समस्या समाधान गर्ने ज्ञान मसँग भन्दा यी दलसँग छ।
नै हिसाब किताब गर्दा त करोड भनेको नि 10 लाख भनेको त्यो हिसाबै नमिल्या त रहेछ आखिर।
हिसाब नमिलेको भन्न खोज्या होइन मैले। 10 लाख रुपियाँ पैसा दिने क्षतिपूर्ति स्वरूप ऊ त्यो ज्यानमारा ज्वालाले मारेको थियो नि, जागिर खान जाउँ कोरिया जान पाऊँ भन्दाखेरि, अनि हेलिकप्टर लिएर गएर घरमा सब लास दिने, अनि त्यस पछाडि गएर 10-10 लाख दाम पनि लगिदिने। गाउँले छोरो मरो, उनीहरूलाई त केही पनि परेन, ज्यानमारा ज्वालाले त तलब खायो। तपाईँको सुन्नुहोस् है, जापानिज अधिकारी भन्ने एकजना पात्र छन् हामीहरूका, पूर्वमा सभासद छन्, उनको नाम के हो थाहा छैन है, थर अधिकारी। जापानिज अधिकारीले तपाईँ हामी जस्तै मान्छेहरूले घर धितोमा राखे, जग्गा धितोमा राखेर बेचेर 15 लाख रुपियाँ पैसा उठाएर जापानिज अधिकारीलाई दिए, 15 लाखका दरले 3जना केटाहरूले। के गर्न दिए थाहा छ? उहाँसँगै जापान जाने, जापानमा गएर पैसा कमाउने, पैसा कमाएर त्यो पैसाले घर पठाउने, घरमा छोराछोरीलाई पढाउने, अनि त्यस पछाडि बचेको पैसाले बेचेको जग्गा किन्ने र अहिले जापान गएर भाँडा माझेर पैसा कमाउने भनेर 15 लाख घुस दिएर उहाँहरू प्लेन चढ्नुभयो है। अनि प्लेन चढेर उहाँ गइसके पछाडि जब जापान पुग्नुभयो नि, जापान पुगे पछाडि जापान एयरपोर्टबाट होइन पेलेले फुटबल हाने गरेर यो टिआइएको त्रिभुवन अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्टमा टिआइएमा लिएर आएर खसालिदियो। अहिले ती 3जना छन् नि बारी बेचेर घुस दिएर कमाएर खान जान्छु भन्ने, उनीहरू जेलमा, ओलीले नल्याइदिएर मात्रै जापानिज अधिकारी रेलमा
यो नयाँ आउने पनि उस्तै भयो, पुरानो पनि उस्तै भयो। अनि यो देशमा नीति नियम ल्याउने बनाउने देशप्रेमी चाहिँ को त?
कोही छैन। अब तपाईँले अहिलेसम्म यिनीहरूलाई, त्यही भएर मैले प्रश्न सोध्नुपर्छ भनेर आएको, अहिलेसम्म भ्रष्टाचार नियन्त्रणका उपायहरू के के, कुन चाहिँ पार्टीले घोषणापत्रमा लिएर आएको छ र नीतिगत रूपमा निर्णय गराएको छ र कुन चाहिँले चाहिँ सदनमा यो प्रस्ताव राखेको छ, भ्रष्टाचार हुनुको कारण के, त्यसलाई नियन्त्रण गर्ने उपाय के भनेर कहिले राखेको थाहा छ? अस्ति हावामा उडाइयो, कर्मचारीहरूलाई 1 लाख रुपियाँ पैसा तलब चाहिन्छ भन्दाखेरि, अनि यहाँ कस्तो छ जनमानस त हामीसँग कर्मचारी सरकारको कति छ? 8 लाख छ। देशको जनसङ्ख्या कति? 1 करोड 92 लाख। अनि ती 8 लाखले मात्रै खान पर्ने कस्तो ठुलो कुरो गरिस् भने उनीहरूले। आम जनतालाई त थाहा हुँदैन नि। 1 लाख रुपियाँ कर्मचारीलाई दिने भने पछाडि हामीसँग राज्यले दिने नगद भनेको हातमा कसरी आइपुग्छ भन्ने कुरो आउने बाटो के के ल भन्नुहोस् त। हाम्रो नेपाल सरकारको राष्ट्र बैङ्कभित्र पसेको पैसा बाहिर निस्किने बाटाहरू जम्मा दुईवटा छन्। एउटा भनेको विकास निर्माणको खर्च तपाईँ हामीले तिरेको करबाट जाने, अर्को भनेको कर्मचारीको तलब। तपाईँको त्यो ठाउँबाट ठुलो पानी आयो भने तपाईँको धेरै जग्गा सिन्चित हुन्छ। त्यहाँबाट सानो हाफ इन्ची पानी राखेर तपाईँ खेता धान रोपेर सक्नुहुन्छ। 3 इन्ची पाइपबाट पानी आयो भने 2 घन्टा पछाडि तपाईँले खेत हिलाएर धान रोप्न भ्याउनुहुन्छ र तलको गह्रोमा पनि पानी सर्छ। अनि राज्यले त्यो व्यवस्था गर्छ गर्दैन। त्यो दिँदा राज्यलाई कहिले पनि घाटा हुँदैन। यो कहिले पनि भन्दैन राज्यले हामीसँग स्रोत छैन भनेर। जनतासँग पैसा जति बढी हुन्छ त्यति बढी, जति पटक बढी खेल्दै जान्छ त्यति पटक कारोबार चल्दै जान्छ। कारोबार चल्दै गए पछाडि हरेक पटक ट्याक्स क्रिएसन हुन्छ, ट्याक्स सिर्जना हुन्छ। कर सिर्जना भए पछाडि करको दायित्व बन्यो, कर तिरे पछाडि जनताले तिरे पछाडि राजस्व खाता बलियो भयो, अब दिन पुग्छ। अब एकजनालाई हामीले 8 लाख कर्मचारीलाई 1 लाखका दरले तलब दियौँ भने के हुन्छ? हामीसँग कर्मचारीलाई तलब दिए पछाडि हामीले कर्मचारीसँग ट्याक्स पनि लिन्छौँ, उसलाई सोसल सेक्युरिटीको व्यवस्था पनि गर्छौँ। अहिलेको सोसल सेक्युरिटी भत्ता दिएको होइन, अनि पेन्सन दिएको, यो सबै बकवास तपाईँलाई हामीलाई मार्ने मात्रै काम हो। यो कहिले पनि त्यसरी विकसित देशहरूमा मारिएको छैन। तपाईँले पैसा कमाउँदै गर्दाखेरि कर तिर्नुहुन्छ, तपाईँले कर तिर्दै गर्दाखेरि अहिले अमेरिका अस्ट्रेलियातिर तपाईँले पैसा कमाउँदाखेरि मिनिमम थोरै कमाउनुहुन्छ भने 15% कर तिर्नुहुन्छ तपाईँले एटलिस्ट। त्यो भनेको तपाईँको शिक्षाको, स्वास्थ्यको र तपाईँलाई भोलिको ओल्ड एज पेन्सन, बुढेसकालको पेन्सनको लागि त्यति तिर्नुहुन्छ। अनि जति बढी कमाउँदै जानुहुन्छ त्यो तिर्दै लिएर जाँदाखेरि 60 पैसा 50-55% तपाईँले कमाइको पैसा तिर्नुहुन्छ। अब राज्यले सबैभन्दा बढी कमाउनेसँग बढी कर लिन्छ र ठिक्क कमाउनेसँग लिन्छ, सबैलाई बराबर दिन्छ। बुढेसकाल भए पछाडि अब हामी कहाँ मैले भने विनोद चौधरीलाई पनि 20,000 भत्ता दिन पाइयो र मेरो छोराले पनि मैले पनि 20,000 पाएँ। अब पो समानता भयो त देशले। राज्यको लागि को धनी र को गरिब हुँदैन, राज्यको लागि को पावरफुल र को होइन नन पावरफुल भन्न पाइँदैन, को शक्तिमा छ को निकृष्ट छ भन्न पाइँदैन। कानुन बराबर हो, हक बराबर हो, अधिकार बराबर हो। अनि कमाउनु चाहिँ तपाईँको र मेरो क्षमता फरक हो, कमाइ गर्ने चाहिँ क्षमता फरक हो नि त।
तर नेकपा एमाले त्यही भत्ता दिएर अहिलेसम्म, भत्ताको नारा लिएर अहिलेसम्म भोट मागिरहेछ। तपाईँले त बकवास भन्नुभयो। गाउँका ग्रामीण क्षेत्रका बुढाबुढीहरूले यसो चिसो तातो चिया दुध खाने पैसा पाइरहेछन्, किन विरोध गर्नु भएको तपाईँले?
हो। अब मैले के भन्दैछु, 12 आमाको दुईजनाले पाउने पैसा अहिलेको तपाईँले एमाले अहिले मैले 4,000 दिएको छु, भोट मलाई ले भन्छ। छोरासँग 11,000 बढी कर लिएर आमालाई 4,000 दिन्छ बाबा। त्यो तपाईँको समानता भएन, तपाईँमाथि शोषण भयो। के गर्नुपर्छ भने आज तपाईँले यो मिडिया चलाउँदै हुनुहुन्छ, तपाईँले विभिन्न पेसा गर्नुभएको छ, हरेक पेसाबाट कमाउँदै गर्दाखेरि तपाईँले ट्याक्स दिनुभएको छ, थाहा छ? यो तपाईँको पैसा युट्युबले हालिदिएको दिन पनि 6% त काटेर मात्रै तपाईँको आउँछ होला नि, यो त जानकारी छ नि तपाईँको ट्याक्स। तपाईँको बैङ्कमा भएको खातामा भएको पैसाको ब्याज आउँदै गर्दाखेरि पहिला 6% ब्याज काटेको रेट आउँछ अनि मात्रै जान्छ होला नि। हरेक शीर्षकमा तपाईँले र मैले कर तिरेका छौँ भने सो कर तिरेको पैसाबाट, तपाईँले तिरेको करबाट सर्वप्रथम तपाईँको ओल्ड एज पेन्सनको लागि पैसा छुट्याउनु पर्यो, ताकि भोलि बुढेसकालमा तपाईँ अहिले 18 वर्षको 20 वर्षको हुनुहुन्छ, आजैदेखि तपाईँले खर्च गरेको पैसाको 2% मात्रै बुढेसकालमा खाने भनेर राखिदियो भने 61 पुगे पछाडि तपाईँलाई त्यो पैसाले दिनु पुग्यो कि पुगेन? त्यही पैसाले पुग्यो नि, सार्वजनिक खातालाई बोझ भयो। अनि तपाईँलाई बुढेसकालमा खानाले मर्नुहुन्छ तपाईँ। एक अहिलेको के छ, अहिलेसम्म सेक्रिफाइस नगरेको मान्छेले गरेकोले नि रिटर्न पाउँदैन, नगरेकोले नि पाएछ। त्यो कहिले पाउँछ? 70 वर्ष पुगे पछाडि पाउँछ। कति पाउँछ? दिनको कति रुपियाँ पर्छ? 33 रुपियाँ, 133 होइन, 133मा चिया र पप आउँछ। चिया र पप दुनोट चोबेर खानै पैसा पुग्छ। अनि तपाईँलाई के को सेक्युरिटी दिया त्यसले? जबसम्म तपाईँलाई इच्छा लागेका कुराहरू खान पाइँदैन तबसम्म भन्दैन। मैले एउटा मोडालिटी भने 1 लाख तलब दियौँ हामीले, 1 लाख तलब दिए पछाडि 15,000 ट्याक्स काट्यौँ, 10,000 रुपियाँ पैसा सुपर सेभिङ भनेर राख्यौँ ताकि बुढेसकालमा तपाईँलाई फिर्ता दिने। त्यो 10,000 रुपियाँ पैसा के गर्ने? जब तपाईँ 55 वर्षको पुग्नुहुन्छ एकमुष्ट दिने। तपाईँको सेवा अवधि कति वर्ष हुन्छ? 30 वर्ष। 30 वर्षको महिनाको 10,000का दरले पैसा जम्मा गर्नुहोस् त, एकमुष्ट फिर्ता पाउँदा त्यसले बढाएको शुद्ध गर्दा 60-70 लाख हातमा आयो।
5000 रुपियाँ पैसा लिएर गएर सोसल सेक्युरिटी राख्नुहोस्। तपाईँ अपाङ्ग अथवा गर्न नसक्ने भए पहिल्यै खानुहोस्, नभए 61 वर्ष पछाडि पेन्सन खानुहोस्।
ठिक छ,
5000 राख्नुहोस् शिक्षाको प्रिमियम, 5000 स्वास्थ्यमा राख्नुहोस्, 60,000 हातमा दिनुहोस्।
यो ठिक छ, यो आर्थिक कुरा हामीले छँदैछ, गरौँला, गर्दै गरौँला यो अब यो कुराहरू।
सिधै पनि भएन।
तर अहिले अब नजिकै निर्वाचन हुँदैछ, अहिले त देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको हुइम चलेको छ होइन। अब बालेन शाहले झापा 5बाट केपी शर्मा ओलीलाई के जित्लान् त? अबको प्रधानमन्त्री बालेन शाह हो, तपाईँको वर्मले के भन्छ भन्नुहोस् ठ्याक्कै भन्नुहोस् जनतालाई।
अब म भनौँ, अहिले बालन शाहकोलाई चाहिँ सबैभन्दा सजिलो, तपाईँहरू पनि भर्खरै हुर्केर आउनुभएको, अरू नभए पनि हाम्रा पाला डन्डी बियो र हुतुतु कबड्डी खेल्नु पर्थ्यो, भुवाई र ढ्याक खेल्नु पर्थ्यो। तपाईँहरूले कम्तीमा लुडो त खेल्न भ्याउनु भयो होला नि, खेल्या चाहिँ छैन लुडो, नाग र सर्प माथि हात्ती जाने। अहिले बालेन शाह भने लुडो खेल्या हो। लुडोमा पहिले गोटी हल्लाइदिए 1 आयो, गोटी निस्क्यो, फेरि हल्लाएको 3 आयो, भर्याङ चढेर 97मा पुगेको छ होइन, 79मा सर्प छ, 3 आए गेम ओभर, 2 आए फेरि 2मा।
तल
अनि दुईमा आउँछन् कि 100मा पुग्छन् त?
अब गोटी हल्लाउँदा कसरी हल्लाउँछन्?
हल्लाउँ त
3 आउने गरी हल्लायो भने गेम ओभर, 2 मात्रै आयो भने गयो।
यो त लुडोको खेल भयो, अब निर्वाचनको खेल चाहिँ
तिनै आउला जस्तो
हो निर्वाचन यो लुडोभन्दा माथितिर गएन
के हो? बालेन शाह अहिले त्यसो भए लुडो खेलिरह अहिले।
एकदम। अब तपाईँ कसरी लुडोभन्दा बढ्ता जाँदैन भन्यो भनेदेखि मैले तपाईँलाई भने आजभन्दा अगाडि 50-52 हजार भोटसम्म सहित लिएर आएर निर्वाचित भइरहेका खड्गप्रसाद गिरीज्यू होइन, म त गिरी नै भन्छु उहाँलाई होइन, होइन तपाईँहरूले चिन्नुहुन्छ गिरीज्यू होइन, ओली चाहिन्छ भने भन्छु नि म, गिरिबन्धु ओलीज्यू होइन, उहाँलाई होइन, उहाँलाई हराउने कसरी झापाका जनता ती छन्।
ओली होला कहाँ गिरी
बालनजीलाई हराउलान् भन्नु भनेदेखि तपाईँले भिड देखिहाल्नु भएको छ, ओर्लिने बित्तिकै ढाड भाँचियोस् बालन छोडिन्न, गाडीबाट खसेर ढाड भाँचियोस् बालन छोडिन्न,
झन्डै झन्डै 35,000को ज्याकेट च्यातिएको
हो च्यातिएको होइन। अनि अब भन्नुहोस्, अब त्यो भए पछाडि तपाईँले अब यहाँ बसेर काठमाडौँमा बस्ने मतदाता झापामा छ, त्यो पनि 5 नम्बरको होइन, उसको प्रतिनिधि उसले छान्नुपर्ने छ। म यहाँ बसेर बालनले यतिले जित्छ, ओलीले यतिले हार्ने, यहाँनिरको भोट अर्काले लाने भयो, यो भन्नु मैले त्यहाँका जनतामाथि मेरो अधिकार चाहिँ के? म त्यहाँको मतदाता हो र म अहिले समग्रमा कि एमाले पनि होइन, म रा.स्व.पा पनि होइन, यी दुइटै नभएको हुनाले मैले चाहिँ त्यहाँको जनताको मतलाई त्यही छोड्नुपर्छ होइन। अहिलेको अवस्थामा ओलीप्रति आएको जनताप्रतिको वितृष्णा र उसले देशव्यापी रूपमा हुइम आएको हुनाले हुरी बतासले होइन जे पनि लान्छ लान्छ होइन, झ्याल ढोका हाँगा बिँगा केही बाँकी राख्दैन। अब यो कन्टिन्यू गयो, यही क्रेज बालनको बढ्दै गयो भनेदेखि ओलीलाई जित्नु त के होइन, भोट गर्ने हेर्न पनि मन लाग्दैन, जित्नु त परै जाओस्
दुई तिहाईले। ओहो
होइन। तर राज्यलाई निकास चाहिँ छैन है। फेरि प्रतिशोधको राजनीति अथवा अर्काले नराम्रो गर्दैमा आफू राम्रो हुने प्रवृत्ति, मैले चाहिँ यो सल्लाह दिनु हुँदैन होइन, म माफी माग्छु, अर्कालाई नराम्रो नभनिकन म राम्रो भएको छैन। तर यो देशको राजनीति गर्ने मान्छेले जहिलेसम्म अर्कालाई नराम्रो देखाएर आफू राम्रो बन्दै हुन्छ त्यसले देशको निकास दिँदैन, दिन्छ? अहिले जम्मैको काम के? तपाईँले यी भ्रष्टाचारका फाइलहरू हामीले तपाईँले र मैले रिसर्च गरेर पत्ता लगाएको हो। तित्रा मुख बैरी ढुकुर कुर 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 भने होइन, ढुकुरले ढुकुर कुर भने होइन, यिनीहरूले बताएको होइन पैसा खाएको। गिरिबन्धुमा कति खाइस्, टेरामसमा कति ल्याइस्, व्हाइट बडीमा कति भागमा आयो, एनसेलको पैसा कसले बाँड्या, कम्बोडियाको पैसा कसको जिम्मामा छ, दुबई कतारमा भएको पैसा कसरी यहाँ ल्याउने, यी सबै बारेमा छलफल तपाईँले र मैले गरे हो, हामीले गरे हो। हामीलाई त म भन्छु नि, मेरा तिनवटा गुरु छन्,
भनिदिनुहोस् तिनवटा।
मेरा तिनवटा गुरु छन् होइन, यी जम्मै कुरा थाहा दिने। हेर्नुहोस् है, मेरा गुरु हेर्नुहोस् है, मलाई यो छिचरो बोल्न सिकाउने गुरुहरू तिनवटा छन्। एउटा गुरु सबैभन्दा हेड सर मेरो खड्गप्रसाद गिरी,
तपाईँ
अर्कालाई गाली गर्न मात्रै सिकाइदिएर घर टिभी हेरेर मैले यो जानेको। ल ल, जहिले पनि अर्कालाई होच्याएर बोल्ने, होच्याएर बोले पछाडि भयो जम्मैले ताली बजाउने, ताली बजाए पछाडि गर्नुपर्ने यही रहेछ भन्टानेर म अर्कालाई गाली गर्न सिपालु भएँ। मेरो हेड सर खड्गप्रसाद गिरी। दोस्रो, खुरापात पनि कहिले काहीँ जान्दछु म। खुरापात, त्यो खुरापात मलाई सिकाइदिएको धुन्धकारीज्यूले, अहिले लामपुच्छ्रे पार्टीको अध्यक्ष संयोजक। आज होइन तपाईँहरू छेपारो भनेर चिन्नुहुन्छ, म भन्छु माउसुली हो। छेपारो पनि सानो हुन्छ। माउसुलीले के गर्छ थाहा छ? आपत परे पछाडि पुछार छोडेर हिँड्छ। अब चुनाव पछाडि यसले पुछार छोड्छ। 19वटा दल छ नि, पुछार छोडेर हिँड्छ। पुछार छोडेको दिन त त्यो दिन त माउसुली बन्नु पऱ्यो नि त। अर्को मान्छे को थाहा छ? अर्कालाई गाली गरे, गाली गरेर हाइलाइट हुन्छ भनेर मलाई कसले सिकाएको? न्युज 24 टेलिभिजन हेरे रवि लामिछाने भन्नेले त्यहाँबाट पड्के। कहिले चाहिँ रवि लामिछानेले सरकारलाई गर्दाखेरिका गाली र गलोचहरूमा घुमाएर नाका डाँडी भाँचे पछाडि बल्ल हाइलाइट भयो होइन? अनि अब यो देशमा अराजकता ल्याउने को, यो अवस्था लिएर आउने को? यदि संयमतापूर्वक तपाईँलाई म भन्छु, अहिले यो 3 दिन अगाडिको घटना हेरौँ है, दुइटै पार्टीका, एमालेका र रा.स्व.पाका। अहिले यो देशमा सबैभन्दा तपाईँको र हाम्रो दिमाग बर्बाद बनाउने एमाले र रा.स्व.पाका कार्यकर्ता। एमालेका कार्यकर्ता के भन्छन्? देश जलाउने भन्छन्। 24 गतेको घटना नितान्त के थियो? सबै पार्टीका दलका सदस्यहरूले त्यो दिन तपाईँहरूले कबड्डी खेल्नुभयो होला नि केटाकेटीमा, कबड्डीबाट बाहिर निस्किँदाखेरि के भन्ने गरेको थियो? फुक्का भनेको छ। तपाईँहरूलाई खेल्नु भएको छ कहिले? फुक्का भनेर बाहिर निस्किने, फेरि फुक्का फुक्को भनेर भित्र छिर्नु थियो। 24 गते जम्मैले दल छोडेर आएका। एमालेको घरमा आगो लाउँदै गर्दा एमालेको रुष्ट पक्ष तथा अदर अर्को, काङ्ग्रेसका घर काङ्ग्रेसको रुष्ट र अर्को हो होइन, माओवादीका घर माओवादीदेखि रुष्ट र अर्को, यी जम्मै मिलेर जलाएको होइन? सबै जनता सडकमा थियो होइन? अनि अहिले 24 गतेको आन्दोलनमा तर म भनेर कसले उसले उसलाई दोष देखाउने हो भनेपछि यी सबै मान्छेहरू अहिलेसम्म एकले अर्कालाई दोष देखाएका छन्। भएका कमी कमजोरीहरूलाई के हो त्यसलाई अब दोहोरिन नदिने भनेर अगाडि बढेका छैनन् र यो देशमा अराजकता बढी भएको छ। त्यो भएको हुनाले अस्ति दुईटा शब्दले अलिकति सामाजिक सञ्जाल हेर्न लायक भएको छ। दुईजना व्यक्तिले कदर गर्नुपर्छ र सम्मानसहित भन्नुपर्छ। एउटा हो गगन थापा, अर्को हो बालेन शाह। ओलीले शब्द बाण हानेको हानै गर्दा बालेन शाहले आफ्नो कार्यकर्तालाई अर्कालाई गाली नगरौँ है भने पछाडि सामाजिक सञ्जालमा गालीको रफ्तार घटेको छ। गगन थापाले के भनेको थियो? हामी अर्कालाई गाली नगरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, भोलि हामीलाई यिनै साथीहरू पनि चाहिन्छ, जथाभावी नबोलौँ भनेर गगन थापाले भनेको छ। त्यो भने पछाडि त्यहाँ एउटा सञ्चार आएको छ, मान्छेलाई यो पोजिटिभली लिएका छन्। अझै पनि गगन थापामाथि रा.स्व.पाका कार्यकर्ताहरू के भन्दैछन्? प्रमाण खोइ प्रमाण हुन्। बुद्धि कस्तो होला? प्रमाण नभएको भए प्रमाण नक्कली होला, प्रमाण अधुरो होला, प्रमाण नभएको भए करोडौँ धरौटी र वर्षौँ जेल हुन्छ। केही न केही प्रमाण छैन अदालतलाई टेक्नलाई। त्यही प्रमाण यही हो, मैले तपाईँहरूको अदालतमै थियो, मसँग थियो, मैले अदालतलाई नबुझाइदिया हो होइन। यी तपाईँहरूले व्यापक गराउनु भयो, मैले साथीका नाताले मेरो तर्फबाट बुझाउनु नपरोस्, गल्ती नगर भनेर सम्झाएको मात्रै हो। प्रमाण त मैले यो नबिग्रियोस् भनेर बयलीमा हालेर राखेको थिएँ भनेर त्यो प्रमाण झिकेर देखाउँदा दिन। अनि रा.स्व.पाले गगन थापासँग मागेका दिनको भोट चाहिँ कहाँ हाल्छ रे, कहाँ हाल्छ रे त्यसले? अहिले गगन थापासँग प्रमाण मागिरहेको छन् होइन, प्रमाण छैन। अहिले अनलाइनबाट माग्ने बित्तिकै प्रिन्ट भएर आउँछ होइन। प्रमाण नभइकन 100 करोडको धरोटी मागिन्छ, आधार छ कि छैन? त्यो आधार सत्य हो या गलत हो त्यो त छुटाउनु बाँकी छ नि। अदालतको अन्तिम फैसला त होइन नि, अभियुक्त हुन् नि। त्यो 100 करोड माग्नलाई आधार त छ, अदालतलाई आधार 100 करोड माग्ने आधार छ नि। केही पनि आधार नभएको भएदेखि त त्यही दिन घर जा बाबु, तँलाई प्रमाण पुगेन भनेर छोडिदिइहाल्थे नि। भने पछाडि संयमता अपनाइएको छैन। भावी दिनमा कसरी गर्ने, ह्याप्पिनेस कसरी लिएर आउने, जनतालाई रोजगारी सिर्जना कसरी गर्ने, जागिर दिन्छु होइन, रोजगारी सिर्जना गर्नुपर्छ। सिर्जना गरे पछाडि जसको क्षमता छ त्यसले लिएर जान्छ। जस्तो हामीसँग अहिले क्यामेराहरू छन्, यी क्यामेराहरूमा तपाईँहरूको कसको क्षमता, क्वेसन सोध्ने क्षमता कस्तो छ हो, मान्छे लिएर आउन सक्ने कस्तो छ, सो अनुसार तपाईँको च्यानल चल्छ, तपाईँ अगाडि बढिहाल्नुहुन्छ। यहाँ कसैले टेलिफोन गरिदिएर मेरो भाइ हो त्यसले अन्तर्वार्ता लिइदिए भने भन यो भ्यू चल्छ र चल्दैन। त्यसकारण ऐन नियमसहित आउँ, अगाडि बढौँ। यति भन्दै बिदा हुन्छु।